दिँदै म यो आजको तालिम कार्यक्रमको उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद सर।
हुन्छ, धन्यवाद। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म रविना महर्जन म्याम, आदरणीय प्रशिक्षक हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सर।
हुन्छ, धन्यवाद। त्यसै गरी म अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री भोजराज भट्ट, वरिष्ठ उपाध्यक्ष, उहाँहरूको म क्रमशः नाम लिन चाहन्छु। त्यसै गरी सचिव सुदीप मिश्र, त्यसै गरी कोषाध्यक्ष रविन्द्र ढकाल, त्यसै गरी निजी स्रोत शिक्षक सङ्गठनका अध्यक्ष धर्मराज जोशी, प्राविधिक तथा प्रशिक्षक आदरणीय व्यक्तित्व सुजित कार्की सर, सजित भएछ सुजित कार्की, त्यसै गरी प्रदेश सदस्यज्यूहरू क्रमशः प्रदेश नम्बर 2 अध्यक्ष श्री जयप्रकाश शर्मा, त्यसै गरी लुम्बिनी प्रदेश अध्यक्ष भीमलाल पाण्डे, त्यसै गरी कर्णाली प्रदेश सदस्य श्री धर्मराज पाण्डे, सुदूरपश्चिम प्रदेश सदस्य केशव ओझा, गण्डकी प्रदेश सदस्य श्री कृष्ण नेउपाने, त्यसै गरी सम्पूर्ण विद्यालय कर्मचारी तथा पदाधिकारी, सचिव, कोषाध्यक्षज्यूहरूलाई एकमुष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण तपाईँ सर म्यामहरूलाई पनि एकमुष्ट आसन ग्रहण, यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र आजको कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुन म यसै स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपालका आदरणीय सदस्य तथा आदरणीय व्यक्तित्व तथा निजी शिक्षक सङ्गठनका अध्यक्ष श्री भोजराज जोशी सरलाई हार्दिक अनुरोध गर्दछु। भोजराज सर हुनुहुन्छ?
हजुर हुनुहुन्छ, उहाँ को-होस्ट पनि हुनुहुन्छ सर।
भोजराज सर, उपस्थित सम्पूर्ण सर म्यामहरू तथा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन यहाँलाई हार्दिक अनुरोध गर्दछु।
निजी स्रोत शिक्षक त होइन सर, त्यो अलि के ऊ भयो कि सर, केशवराज ओझा हुनुहुन्छ के अरे?
हुन्छ, हाम्रो भोजराज जोशी सरले राख्नु भयो भने हुन्छ सर, हजुरले राख्दा हुन्छ सर। धर्मराज जोशी सर हुनुहुन्थ्यो, हजुरलाई मैले दिएँ सर, भोजराज सरलाई आजलाई।
धन्यवाद आदरणीय सर। स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपाल अनलाइन आइसिटी शैक्षिक तालिम 2078 को 13औं दिनका सभाध्यक्ष आदरणीय व्यक्तित्व केन्द्रीय अध्यक्ष रामराज राजवंशीज्यू, महासचिवज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, प्रदेश संयोजकज्यू, सम्पूर्ण कोषाध्यक्षज्यू, केन्द्रीय तदर्थ समितिका पदाधिकारीज्यू र तालिममा सहभागी सम्पूर्ण शिक्षक कर्मचारी मित्रहरू, हामी पेसागत रूपले आबद्ध भएका छौँ। साथसाथै आफ्नो पेसालाई मर्यादित बनाउन पेसा हकहितका लागि पनि हामी युनियन गठन गर्न गइरहेका छौँ र यो गठन गर्ने क्रममा अब हाम्रो युनियनले छिट्टै नै आधिकारिक रूपले दर्ता गरिसकेपछि यसले चाहिँ आफ्नो काम कर्तव्यहरू अगाडि बढाउनेछ र त्यसको साथसाथै यो युनियनले हाम्रो हकहितको तर्फ एकातर्फ चाहिँ काम गर्दैछ भने अर्कोतर्फ हामीलाई पेसागत दक्षता दिने किसिमले जो हाम्रो यो आइसिटी तालिम आयोजना गरेको छ, यो सराहनीय छ, असाध्यै राम्रो छ। भविष्यमा अझ पनि यस्ता तालिमहरू युनियनले प्रदान गर्यो भने हामीलाई अरू सपोर्ट पुग्नेछ भन्दै यो युनियनमा आबद्ध हुन र यो तालिमको उपलब्धिलाई आफ्नो कक्षा कोठासम्म सम्पूर्ण सर म्याडमहरूले लैजाइदिन हुन म अनुरोध गर्दै यो आइसिटी तालिममा आउनुहुने सम्पूर्ण शिक्षक कर्मचारी मित्रहरूलाई हार्दिक स्वागत गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व भोजराज जोशी सर, हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ, यहाँ सुदूरपश्चिम प्रदेश कैलालीबाट प्रतिनिधित्व गर्नुहुन्छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु भोजराज जोशी सरलाई। त्यसै गरी आजको हाम्रो यो प्रशिक्षण अगाडि बढाइदिनु हुन आदरणीय प्रशिक्षक रविना महर्जन म्यामलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद सर। स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपालद्वारा आयोजित यस एक महिने तालिमको आज 13औं दिन। आज म पुनः एउटा नयाँ विषयवस्तुको साथमा उपस्थित भएको छु सर म्यामहरू। हामी लगभग 4 दिन भइसकेछ, कति छिटै।
हिजो जस्तो लागेको थियो सुरु गरेको, आज चौथो दिनमा हामी पुगिसकेछौँ सर म्यामहरू। पहिलो दिनमा हामीले व्हाइट बोर्ड सम्बन्धी कुराहरू छलफल गरेका थियौँ। दोस्रो दिनमा हामीले फ्लायर मेकर एप सम्बन्धी केही कुराहरू सिक्ने सिकाउने एउटा हाम्रो माहौल बनेको थियो। तेस्रो दिन हिजो हामीले एड टेक्स्टको बारेमा केही कुराहरू छलफल गरेका थियौँ सर म्यामहरू। धेरैभन्दा धेरै सर म्यामहरूले मेसेन्जरमा यति धेरै मेटेरियल्सहरू पठाउनु भएको छ, साँच्ची म हजुरहरूप्रति निकै आभारी भएको छु। धेरै सर म्यामहरूको सामाजिक सञ्जालमा मैले विद्यालयको सूचनादेखि लिएर होइन विभिन्न खालका मेटेरियल्सहरू यो भर्नाको टाइममा आफ्नो विद्यालयको ब्यानर निर्माण गर्नुभएको रहेछ। एकदमै खुसी लाग्यो, हजुरहरूप्रति म कृतज्ञ भएँ। र 3 दिन हामीले मोबाइल एप्सको बारेमा छलफल गरेका थियौँ सर म्यामहरू। आज हामी केही भिन्न विषयवस्तुमा छलफल गर्नेछौँ र आज छलफल गर्ने विषयवस्तु पक्कै पनि केही गाह्रो चाहिँ छ है सर म्यामहरू। हिजो अस्तिको विषयवस्तु हाम्रो निकै सजिला थिए, सजिला त त्यति सजिला पनि होइनन्, तर हामीले चाहिँ सरसर्ती एप डाउनलोड गरेर त्यसलाई चाहिँ युज गर्न हामीलाई त्यस्तो कापी कलममा कापीमा कलमले टिपिरहनु पर्ने आवश्यकता थिएन। तर आजकोमा केही पर्न सक्छ है सर म्यामहरू, केही गाह्रो छ। अब आजको विषयवस्तु के हो त, मैले थोरै ब्याकग्राउन्ड मैले हजुरहरूलाई भन्न चाहेँ। आजको विषयवस्तु भनेको हाम्रो टेस्टमोज, टेस्टमोजको बारेमा आज हामी केही छलफल गर्नेछौँ सर म्यामहरू। म बढीमा 1 घन्टा 15 मिनट जति यो विषयवस्तुमा केन्द्रित रहनेछु। आज त्यति धेरै लामो समय नलाग्ला भन्ने मेरो अपेक्षा छ। यो कुनै मोबाइल एप्स होइन है सर म्यामहरू। टेस्टमोज चाहिँ कुनै पनि यो चाहिँ मोबाइल एप्स होइन, यो एउटा टुल हो जसमा हामी गुगल क्रोमको मार्फतबाट चाहिँ भित्र छिर्नेछौँ। र त्यसो भए टेस्टमोज के हो त, ल हेर्नुहोस् है। अब हामीले Google Docs, Google Form, Google सिटका कुराहरू त धेरै नै छन्। गुगल फर्मको प्रयोग हामीले गर्दै पनि आएका छौँ होइन। अब अनलाइन कक्षाहरू सञ्चालन भइरहेका छन्, अनलाइन परीक्षाका कुराहरू आउँछन्। अब कसरी लिने त अनलाइन परीक्षा, वस्तुगत प्रश्नहरू कसरी निर्माण गर्ने, कसरी चाहिँ तयार पार्ने, कसरी चाहिँ मार्क्स चाहिँ त्यहाँ राख्ने, कसरी बच्चाहरूले कति मार्क्स पाए, कति समय लगाए होइन, यी र यस्ता कुराहरू चाहिँ हामी केबाट चाहिँ थाहा पाउँछौँ त, केबाट सिक्छौँ भन्दा चाहिँ यो टेस्टमोज एपबाट, एप नभनौँ एउटा टुल, वेब टुल भनौँ यसलाई, यसबाट चाहिँ हामी सिक्नेछौँ सर म्यामहरू। अब यो टेस्टमोज एप्स पनि हामीले सरस्वती वान बाई वान हेर्दै जाने हो भने यसमा धेरै कुराहरू छन् सर म्यामहरू। तर हजुरहरूलाई चाहिँ मैले एकदमै सिम्पल सजिलो तरिकाले क्वेसनहरू निर्माण गर्ने तरिका चाहिँ आफूले जानेका कुराहरू म हजुरहरूलाई चाहिँ सेयर गर्नेछु सर म्यामहरू। यो एउटा चाहिँ अनलाइन एक्जाम लिने एउटा टुल माध्यम हो भनौँ हामी। अनलाइन परीक्षा लिने सबैभन्दा सजिलो एउटा माध्यम हो। अनलाइन एक्जाम कसरी सञ्चालन गर्ने, कसरी चाहिँ त्यहाँ प्रश्न निर्माण गर्ने, कसरी विद्यार्थीहरूलाई पठाउने, कसरी चाहिँ त्यहाँ मार्क्सको चाहिँ मार्क्स आउँछ होइन, रिजल्ट कसरी हेर्ने भन्ने जस्ता कुराहरू चाहिँ हामी आज यो टेस्टमोज टुल मार्फत चाहिँ आज छलफल गर्नेछौँ। अब म आफ्नो विषयवस्तुतिर लागेँ सर म्यामहरू। मैले स्क्रिन सेयर गरेँ है त सर म्यामहरू। म एकदमै बिस्तारै जान्छु, यो अलिकति केही गाह्रो पनि छ, तर अधिकांश सर म्यामहरूलाई आशा छ यो टेस्टमोज टुलको बारेमा चाहिँ हजुरहरूलाई जानकारी नै छ जस्तो लाग्छ मलाई। यो एउटा चाहिँ अनलाइन परीक्षा सञ्चालन गर्ने एउटा टुल हो। मैले हजुरलाई जानकारी गराएँ। प्ले स्टोरमा टेस्टमोज एप हजुरले सर्च गर्नुभयो भने यो भेटिँदैन। अब हामी कसरी टेस्टमोजभित्र छिर्छौँ त है सर म्यामहरू? म एक दुईवटा सेट प्रश्न निर्माण गरेर हजुरहरूलाई देखाउने पनि छु, लिङ्क हजुरहरूमा सेयर गर्ने पनि छु। हजुरहरू त्यो परीक्षामा सामेल पनि हुनुहुनेछ, दुई चारजना सम्भव भए त धेरैभन्दा धेरै सर म्यामहरू सामेल हुनुभयो भने अझै राम्रो। र सर म्यामहरूले कति अङ्क ल्याउनु भयो त त्यो म हजुरहरूलाई स्क्रिनमै देखाउने छु। यो एउटा हाम्रो सिक्ने सिकाउने एउटा प्लेटफर्म भएको कारणले गर्दा हामीले चाहिँ कोसिस गर्ने हो, गलत सहीको कुरा यहाँ भएन सर म्यामहरू, हामीले कोसिस मात्रै गर्ने हो। त्यसकारण अब हिजो अस्ति हामी प्ले स्टोरको ढोका हामीले ढकढकाएका थियौँ है सर म्यामहरू। प्ले स्टोरको ढोका चाहिँ हामीले ढङढङ गरेका थियौँ। ल हेर्नुहोस्, अब आज हामी प्ले स्टोरतिर जाँदैनौँ, प्ले स्टोरतिर जाँदैनौँ। त्यसो भए हामी के गर्छौँ त? ल हेर्नुहोस् है, कहाँ जान्छौँ, के गर्छौँ त? जस्तै मैले सबैभन्दा पहिले म कहाँ गएँ त सर म्यामहरू? ल हेर्नुहोस् है, हजुरहरू मोबाइलमा गुगल क्रोममा नि जान सक्नुहुन्छ, गुगलमा पनि जान सक्नुहुन्छ है। अब म सँगसँगै प्र्याक्टिस पनि गर्न सक्नुहुनेछ सर म्यामहरू। होइन चाहिँ अब यो मोबाइलमै हजुरहरू हुनुहुन्छ भने एकदमै ध्यान दिएर हजुरहरूले एकदमै स्टेप वाइज स्टेप चाहिँ यो याद गर्नुहोला सर म्यामहरू। त्यो भनिन्छ नि, हामीले चाहिँ 1000 ठाउँमा 1 मिटर खनेर सफलता प्राप्त गर्न सक्दैनौँ रे कि सर म्यामहरू। 1000 ठाउँमा चाहिँ 100-100 मिटर खाल्डो खनेर, सरी, एक एक मिटर खाल्डो खनेर चाहिँ उपलब्धि हासिल हुँदैन, बरु एक ठाउँमा चाहिँ 1000 मिटर खनौँ भन्ने कुरा प्रायः जसो दार्शनिकहरूले गरेका हुन्छन्। अब आज हामी यही खाल्डो खन्ने काम चाहिँ, अलि लामै खाल्डो खन्ने काम चाहिँ टेस्टमोजमा गर्नेछौँ सर म्यामहरू। म गुगलमा गएँ है, ल हेर्नुहोस्, म सबैभन्दा पहिले गुगलमा गएँ। हजुरहरूले एकदमै ध्यान दिएर हेर्नु होला सर म्यामहरू। गुगलमा अथवा गुगल क्रोममा हामी जान सक्छौँ। यो हामीले ल्यापटपमा पनि अपरेट गर्न सक्छौँ, कम्प्युटरमा गर्न सक्ने भयौँ। अब अहिले चाहिँ के भइरहेको छ भन्दा मोबाइल हाम्रो साथी होइन भन्ने नै नारा देशभरि घन्किरहेको छ। ल्यापटप अधिकांश शिक्षक साथीहरूको हातमा नहोला, तर मोबाइल हात हातमा रहने भएको कारणले गर्दा हामीले मोबाइललाई नै शिक्षण शैक्षिक सामग्री निर्माणमा किन प्रयोग नगर्ने त भन्ने कुरामै हामी केन्द्रित रहेको कारणले गर्दा आज प्रश्नपत्र निर्माण पनि हामी मोबाइलकै मार्फत गर्नेछौँ सर म्यामहरू। मैले टाइप गरेँ है त, के टाइप गरेँ त मैले भने testmoz.com। ल हेर्नुहोस् है, testmoz.com। ल हेर्नुहोस् है, म एकदमै बिस्तारै जान्छु सर म्यामहरू। हजुरहरूलाई त्यस्तो केही कन्फ्युजन भयो भने निर्धक्क हजुरहरूले च्याट बक्समा लेख्न सक्नुहुनेछ। केही कन्फ्युजन भयो भने मैले जति जाने जति बुझेँ म हजुरहरूमा चाहिँ यो सेयर गर्ने कोसिस गर्नेछु। मैले पनि यो टेस्टमोज एप्सको बारेमा त्यति धेरै म जानकार होइन है सर म्यामहरू, मैले खुलस्त राखेँ, त्यति धेरै जानकार म होइन। केही दिन अगाडि हाम्रो तारकेश्वर नगरपालिकाले पनि यस्तै खालको कार्यक्रम आयोजना गरेको थियो, आइसिटी सम्बन्धी तालिम, जसमा हाम्रै विद्यालयको एकजना शिक्षकले चाहिँ यो सम्बन्धमा आफ्नो विषयवस्तु राख्नु भएको थियो र त्यही हेरेर मैले पनि केही कुराहरू सिकेँ र आफूले सिकेका कुराहरू हजुरहरूमा राख्ने एउटा मेरो सानो कोसिस मात्रै हो। अब हजुरहरूको जिज्ञासा मैले कति समाधान गर्न सक्छु त्यो यो चाहिँ हामीले गर्दै गएपछि नै थाहा हुनेछ सर म्यामहरू। अब मैले यो testmoz.com मा म छिरेँ। ल हेर्नुहोस् है सर म्यामहरू, testmoz.com, testmoz.com.com। ल हेर्नुहोस् है, testmoz.com। Testmoz.com मा हामी छिरिसके पछाडि यस्तो खालको इन्टरफेस देखिन्छ है सर म्यामहरूलाई। हेर्नुहोस् है, यहाँ धेरै कुराहरू छन्, तर हामीलाई यी धेरै कुराहरू चाहिँदैनन् है सर म्यामहरू। यसको पेड भर्सन पनि छ, फ्री भर्सन पनि छ। जसरी जुमको पेड भर्सन फ्री भर्सन छ होइन, त्यसै गरिकन यो टेस्टमोजको पनि फ्री भर्सन पेड भर्सन छ। हामी चाहिँ फ्री भर्सन नै युज गर्छौँ सर म्यामहरू। त्यस कारणले गर्दा अब यहाँ धेरै कुराहरू छन्। ल हेर्नुहोस् है, होमको कुरा आयो, फिचरको कुरा आयो, प्राइसिङको कुरा आयो होइन, यी धेरै कुराहरू छन्। हामीलाई यी धेरै कुराहरू चाहिएन। हामी केमा मात्रै जान्छौँ भन्दा बिल्ड अ टेस्टमा मात्रै जान्छौँ है सर म्यामहरू। अहिले हामी एकदमै सामान्य चाहिँ एउटा शीर्षकबाट चाहिँ प्रवेश गर्छौँ सर म्यामहरू। हजुरले देखिरहनु भएको छ हरियो आयताकार बक्साभित्र बिल्ड अ टेस्ट भनेर देख्नुभएको छ। ल हेर्नुहोस् है, यहाँसम्म आइपुग्दा हामीले त्यसो खासै केही गरेका छैनौँ। कुनै एउटा वेब ब्राउजर हामी क्लिक गर्छौँ, प्रयोग गर्छौँ। हामी चाहिँ गुगलमा गयौँ। अहिले चाहिँ म चाहिँ गुगलमा गएँ सर म्यामहरू, र गुगलमा गइसके पछाडि मैले के लेखेँ त भन्दा testmoz.com भनेर लेखेँ, टाइप गरेँ testmoz.com। ल हेर्नुहोस् है, र testmoz.com भनेर टाइप गरिसके पछाडि अहिले मेरो मोबाइलमा जस्तो खालको इन्टरफेस देखिरहेको छ हजुरहरूकोमा नि त्यस्तै देखा पर्छ। अब म सिधै कहाँ इन्ट्री गरेँ त सर म्यामहरू भने यो जुन हरियो कलरको बाकस छ, तल पनि छ माथि पनि छ, मैले माथिमा क्लिक गरेँ है। बिल्ड अ टेस्टमा मैले क्लिक गरेँ। मैले हेर्नुहोस् है सर म्यामहरू, बिल्ड अ टेस्टमा मैले क्लिक गरेँ, मैले अरू केही गरेको छैन है सर म्यामहरू। यहाँसम्म हजुरहरूलाई केही कन्फ्युजन यदि छ भने च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ। केही कन्फ्युजन आएको छ सर?
त्यस्तो अहिलेसम्म आएको छैन म्याम।
है?
यहाँसम्म आइपुग्दा हामीले जम्मा दुईवटा स्टेप्स फलो गरेका छौँ सर म्यामहरू। अब मोबाइलमा हामी आज प्ले स्टोरमा गएनौँ, गुगलमा गयौँ, testmoz.com भनेर हामीले टाइप गऱ्यौँ र सर्च गऱ्यौँ। सर्च गरिसके पछाडि हामीले कहाँ क्लिक गऱ्यौँ त सर म्यामहरू भने बिल्ड अ टेस्टमा हामीले क्लिक गऱ्यौँ। त्यसो भए अब यहाँ हेर्नुहोस् है सर म्यामहरू, मैले यहाँनिर केही बुझाएँ, ल हेर्नुहोस् त। If you paid for membership, you should sign in first. यदि मेम्बरसिपको लागि हजुरले पे गर्ने हो भने चाहिँ हजुरहरूले साइन इन गर्नुपर्ने हुन्छ। पेड भर्सनमा चाहिँ हजुरले यो टेस्टमोज चलाउने हो भने हजुरहरूले साइन इन गर्नुपर्ने हुन्छ। जसरी हामी फेसबुकमा साइन इन गर्छौँ होइन, त्यसै गरिकन चाहिँ हामीले साइन इन गर्नुपर्ने हुन्छ। तर अहिले हामीले फ्री भर्सन प्रयोग गरिरहेका छौँ सर म्यामहरू। त्यस कारणले गर्दाखेरि अब हामी के गर्छौँ त यहाँ?
म्याम।
जस्तै म
हेलो म्याम, त्यहाँ केही म्यामहरू हुनुहुन्छ, हाम्रो भएन म्याम, एकपटक फेरि रि गरिदिनु भन्दै हुनुहुन्छ।
हस्, हुन्छ सर, है त म फेरि दोहोऱ्याएर पछाडि गएँ है त सर म्यामहरू। म कहाँ गएँ त सर म्यामहरू भने, म भन्दा नि हामी भनौँ होइन, हामी कहाँ जान्छौँ त सर म्यामहरू भने सबैभन्दा पहिला ल हेर्नुहोस् है, म गुगलमा गएँ, गुगलमा गएँ, ल हेर्नुहोस् है, गुगलमा मैले क्लिक गरेँ। अब गुगलमा गइसके पछाडि हामी के टाइप गर्छौँ त सर म्यामहरू भने मैले क्लिक गरेँ TESTMOZ testmoz.com, ल हेर्नुहोस् है, testmoz.com, testmoz.com। अब त्यसो भए testmoz.com भनेर हामीले टाइप गरिसके पछाडि अब हामी यसलाई सर्च गर्छौँ। ल हेर्नुहोस् है, सर्च गर्छौँ। यसरी सर्च गरिसके पछाडि यस्तो खालको इन्टरफेस देखिन्छ है सर म्यामहरू। हजुरहरूको कुनै एउटा अल्फाबेट गल्ती भएको हुनसक्छ, त्यस कारणले गर्दाखेरि नआएको पनि हुनसक्छ। testmoz.com भनेर हजुरले टाइप गर्नु पर्यो र टाइप गरिसके पछाडि अहिले हजुरहरूले मेरो जुन स्क्रिन देखिरहनु भएको छ त्यस्तै खालको स्क्रिन चाहिँ हजुरहरूकोमा देखा पर्छ सर म्यामहरू। ल हेर्नुहोस् है, र यहाँ धेरै खालका चाहिँ यी चाहिँ टपिकहरू दिएका छन्, होम, फिचर्स, प्राइसिङ अनेक, तर हामी धेरैमा जानु परेन कि हामी जान्छौँ केमा त सर म्यामहरू भने बिल्ड अ टेस्ट। हरियो कलरको आयतकार बाकस त्यहाँ दिएको छ है सर म्यामहरू, हेर्नुहोस्। त्यो हरियो कलरको आयतकार बाकस बिल्ड अ टेस्टमा मैले क्लिक गरेँ। गुगलमा जान्छौँ, त्यस पछाडि हामी testmoz.com भनेर टाइप गर्छौँ, सर्च गर्छौँ र यस्तो खालको इन्टरफेस देखिन्छ। अहिले हजुरहरूले मेरो स्क्रिन देखिरहनु भएको छ र त्यसमा हामी केमा क्लिक गर्छौँ त भने बिल्ड अ टेस्टमा क्लिक गर्छौँ। ल हेर्नुहोस् है सर म्यामहरू, बिल्ड अ टेस्टमा हामी क्लिक गर्छौँ। ल हेर्नुहोस्, यस्तो खालको देखा पर्यो। ल हेर्नुहोस् है, अब त्यसो भए त्यहाँ यहाँ भएका एक दुईवटा कुराहरू मैले हजुरहरूलाई सेयर गरेँ है त। यदि हजुरहरूले पेड भर्सनको टेस्टमोज चाहिँ किन्नु भएको छ, प्रयोग गर्नुभएको छ भने हामीले साइन इन गर्नुपर्ने हुन्छ। हामी किन पेड भर्सनको किन्नु पर्यो, जबकि हामी यो फ्री नै युज गर्न सक्छौँ भने किन हामीलाई पेड भर्सनको चाहियो सर म्यामहरू? त्यस कारणले गर्दाखेरि अब यहाँ टेस्ट नेमहरूको कुरा म हजुरलाई भन्छु। त्योभन्दा पहिले हामी लिमिटेसन्समा जाउँ। हेर्नुहोस् है, हजुरहरूले त्यहाँ लिमिटेसन्स पनि देखिरहनु भएको छ। ल हेर्नुहोस्, हरेक कुराको सीमा हुन्छ। ल हेर्नुहोस् है, लिमिटेसन्स। यो फ्री भर्सन जस्तै जुममा फ्री भर्सनको जुममा जम्मा 40 मिनट मात्रै हुन्छ होइन, लिमिटेसन्स हो नि त त्यो। यसको मतलब हामी पनि सीमामा बस्नुपर्छ भन्ने कुरा हामीले यहाँबाट सिक्नु पर्यो कि। ल हेर्नुहोस् है सर म्यामहरू, लिमिटेसन्सको कुरा यहाँ पनि आयो। के कस्ता कुरा चाहिँ लिमिटेसन्स रहेछ त यसमा? You can build a test for free on Testmoz. सजिलैसँग तपाईँहरूले क्वेसन निर्माण गर्न सक्नुहुन्छ, but remember these limits. त्यसो भए यो सीमाहरू हजुरहरूले याद गर्नुहोस् भनेको छ। 50 क्वेसन्स पर टेस्ट, 50वटा क्वेसन हजुरहरूले निर्माण गर्न सक्नुहुँदो रहेछ। ल हेर्नुहोस् है, 50वटा क्वेसन हजुरहरूले यहाँ निर्माण गर्न सक्नुहुने रहेछ। एक एक नम्बरको, दुई दुई नम्बरको, पाँच पाँच नम्बरको, अब त्यो त मार्क्स त आफ्नो इच्छाले राख्ने कुरा भयो सर म्यामहरू। 50वटा क्वेसन हजुरहरूले निर्माण गर्न सक्नुहुने रहेछ। ल हेर्नुहोस् है, 100 रेस्पोन्सेस पर टेस्ट। जसरी हाम्रो चाहिँ फ्री भर्सनको जुममा चाहिँ 100जना चाहिँ पार्टिसिपेट हुन सक्छ, यहाँ रेस्पोन्स चाहिँ 100वटा रेस्पोन्स चाहिँ हजुरहरूले कलेक्सन गर्न सक्नुहुँदो रहेछ। भन्न खोजेको के त भन्दा एउटा कक्षामा 100जना विद्यार्थी छ भने 100जना विद्यार्थीको लिन सक्ने भयो, तर 101जना विद्यार्थी भयो भने भएन। ल हेर्नुहोस् है, test are deleted after 2 years of inactivity. र यो लिएका टेस्टहरू चाहिँ 2 वर्षपछि के हुन्छ त भन्दा डिलिट हुन्छ भन्ने कुरा पनि यहाँ गरेको छ। ल हेर्नुहोस्, अब हामीलाई यो लिमिटेसन्स खासै त्यति आवश्यक त होइन, तर हामीले यति बुझ्न पर्यो सर म्यामहरू, हामीले प्रश्न निर्माण गर्दैछौँ भने बढीमा हामीले 50वटा प्रश्न यसमा निर्माण गर्न सक्ने भयौँ र 100वटा रेस्पोन्स चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा कलेक्सन गर्न सक्छौँ। ल हेर्नुहोस् है, यहाँ वार्निङका कुरा छन्, अब हामी वार्निङतिर अहिले जान परेन। पासवर्ड बिर्सिनु हुँदैन भने मात्रै हो। फेसबुकको पासवर्ड बिर्सियो फेरि रिकभर गर्नुपर्ने हुन्छ, तर यसमा सकिँदैन। Don't forget your password, you can't recover it. फेसबुकमा रिकभर गर्न सके जस्तो, जिमेलमा रिकभर गर्न सके जस्तो, युट्युबमा रिकभर गर्न सके जस्तो यसमा होइन। यसमा पासवर्ड रिकभर गर्न सकिँदैन हेर्नुहोस् है सर म्यामहरू। त्यही भएर वार्निङ, सबैभन्दा टपमोस्ट वार्निङ चाहिँ यसमा के हो त भन्दा तपाईँले बनाउनु भएको क्वेसनको जुन सेट छ त्यो सेटमा राखिएको जुन पासवर्ड छ त्यो पासवर्ड नबिर्सिनुहोस् भनेर भनेको छ। ल हेर्नुहोस्, यति कुराहरू मैले हजुरलाई जानकारी स्वरूप राखेँ। यहाँसम्म हजुरलाई केही कन्फ्युजन छ भने हजुरले राख्न सक्नुहुन्छ सर म्यामहरू। केही छ सर? च्याटमा केही आइरहेको छ?
हस्, म हेर्दैछु म्याम।
यहाँसम्म आइपुग्दा हामीले खासै केही गरेका छैनौँ सर म्यामहरू। गुगलमा गयौँ, testmoz.com type गऱ्यौँ,
छैन म्याम, छैन छैन म्याम, गो अहेड भन्नुभएको छ।
अनि हामी बिल्ड टेस्टमा गयौँ है। बिल्ड टेस्टमा गइसके पछाडि अनि यो हरियो कलरको बाकसमा क्लिक गरेपछि हाम्रो यस्तो आयो। ल त्यसो भए अब मैले गणितकै क्वेसन बनाउँछु है त सर म्यामहरू, एकदम सजिलो क्वेसन बनाउँछु। त्यही भएर मैले यहाँ के लेखेँ त सर म्यामहरू भने, ल मैले यहाँ लेखेँ, हाम्रो टेस्टको नाम लेखेँ है त, एमए भन्नु है त, यो यहाँनिर मैले लेखेँ MATH mathematics भनेर लेखेँ। ल हेर्नुहोस् है सर म्यामहरू, यो याद गरिरहनुहोस् है हजुरहरूले। टेस्टको नेम चाहिँ मैले म्याथमेटिक्स भनेर लेखेँ, अहिलेलाई म्याथमेटिक्स भनेर लेखेँ। ल म्याथमेटिक्स भनेर लेखेँ, यति मात्रै। ल हेर्नुहोस् है, पासवर्ड राखेँ मैले, चुज अ पासवर्ड भन्यो। ल हेर्नुहोस्, पासवर्ड मैले सजिलो सम्झिन सक्ने 1 राखिदिएँ है सर म्यामहरू, हजुरलाई याद गर्नु होला है। चुज अ पासवर्ड भने मैले 1 राखिदिएँ, रिटाइप your password भने फेरि पनि मैले 1 राखिदिएँ। ल हेर्नुहोस् है, मैले के गरेँ, अब हजुरहरू नेपाली विषयको शिक्षक हुनुहुन्छ भने टेस्ट नेममा नेपाली भनेर राख्नुहोस्, अङ्ग्रेजीको हुनुहुन्छ भने इङ्ग्लिस भनेर राख्नुहोस्, सोसियलको हुनुहुन्छ भने सोसियल राख्नुहोस्, अब आफ्नो इच्छाले राख्ने कुरा भयो। ल हेर्नुहोस् है, टेस्ट नेम भनेर मैले के गरेँ भन्दा म्याथमेटिक्स भनेर लेखेँ, अहिलेलाई म्याथमेटिक्स मात्रै राखेँ। र चुज अ पासवर्डमा मैले के गरेँ भन्दा अहिलेलाई सम्झिन सजिलो होस् भनेर मैले 1 राखेँ, रिटाइप your पासवर्डमा मैले 1 राखेँ। ल यहाँसम्म हजुरलाई म जहाँसम्म लाग्छ केही कन्फ्युजन भयो जस्तो लाग्दैन, किन भन्दा हामीले यहाँसम्म आइपुग्दाखेरि खालि बिल्ड टेस्टमा इन्ट्री गऱ्यौँ, अनि हामीले केही यो लिमिटेसन्सको बारेमा पढ्यौँ, 50वटा क्वेसन निर्माण गर्न सकिने र 100वटा रेस्पोन्सेस चाहिँ हामीले कलेक्सन गर्न सक्ने भनेर चाहिँ हामीले यो लिमिटेसन्सको बारेमा डिस्कस गऱ्यौँ। र वार्निङको रूपमा चाहिँ यदि हामीले यो क्वेसन सेट गर्दै गर्दाको एउटा पासवर्ड हामीले बिर्स्यौँ भने यसलाई हामी रिकभर गर्न सक्दैनौँ है सर म्यामहरू। त्यस कारणले गर्दा पासवर्ड हामी सजिलो राखौँ। ल अब त्यसो भए मैले म्याथमेटिक्स भनेर राखेँ, पासवर्ड 1 राखेँ। अब हजुरले क्रिएट टेस्ट भन्ने पक्कै देखिरहनु भएको छ, CREATE create test. अब मैले क्रिएट टेस्टमा क्लिक गरेँ है सर म्यामहरूले, हेर्नुहोस् है, क्रिएट टेस्टमा मैले क्लिक गरेँ। यहाँसम्म केही कन्फ्युजन छ सर म्यामहरू? केही छ भने भन्नु होला। यसमा फेरि अगाडि गइसके पछाडि ब्याक आउन थोरै समस्या हुन्छ सर म्यामहरू, फेरि हामीले नयाँ क्रिएट गर्नुपर्ने हुन्छ होइन। मोबाइल एप्समा जस्तो यो हिजो अस्ति हामीले गरेको add text, white board, flyer maker जस्तो होइन। त्यस कारणले गर्दा त्यस्तो केही जिज्ञासा छ भने हजुरहरूले चाहिँ राख्न सक्नुहुन्छ।
नो आएको छ म्याम।
छैन सर?
नो आएको छ। अनि अगाडि चाहिँ कस्तो खालको सब्जेक्टिभ क्वेसन अन्ली कि अब्जेक्टिभ भन्ने क्वेसन सोध्नु भएको छ।
अब हामी यहाँ प्रवेश गर्छौँ है त सर म्यामहरू। अब मैले भन्दै जान्छु। अब मैले म्याथमेटिक्स ड्यासबोर्ड भनेको छ, यो चाहिएन, हामी अनावश्यक कुरातिर हामी नरुमलियौँ होइन। यहाँ बुकमार्कको कुरा छ, हामी बुकमार्कमा नि नजाउँ, यतातिर पनि हामी नअल्मलियौँ। म गएँ सिधै 1 नम्बरमा एडजस्ट सेटिङ्समा। ल हेर्नुहोस् है, म गएँ एडजस्ट सेटिङमा। तर एडजस्ट सेटिङमा जानुभन्दा अगाडि म कतातिर लागेँ भने मेरो मोबाइलको स्क्रिनको टपमा हजुरहरूले MENU menu भनेर देख्नुभयो होला पक्कै पनि। हेर्नुहोस् है, त्यो मेरो माथिपट्टि एनसेल भनेर लेखाएको छ, एनसेलको तलपट्टि MENU menu भनेर देख्नु भएको छ। हेर्नुहोस् है, निलो बक्साभित्र MENU menu, मैले मेनुमा क्लिक गरेँ। ल हेर्नुहोस् त है, dashboard, setting, question, publish, result. ल हेर्नुहोस् है, मैले फेरि मेनु क्लोज गरेँ। हेर्नुहोस् है, कहाँ गएँ म? मेनुमा गएँ, मेनुमा गएँ। ड्यासबोर्ड हाम्रो म्याथमेटिक्सको भइहाल्यो, म्याथमेटिक्सको क्वेसन निर्माण गर्दैछौँ। सेटिङ कसरी गर्ने म हजुरहरूलाई जानकारी गराइहाल्छु। क्वेसन कसरी राख्ने, कतिवटा राख्ने, त्यसलाई पब्लिस कसरी गर्ने, रिजल्ट कसरी हेर्ने। हामी यो पाँचवटा कामहरू, पाँचवटा नभनौँ, चारवटा कामहरू गर्छौँ सर म्यामहरू। क्वेसन कसरी बनाउने, क्वेसन बनाउनुभन्दा अगाडि हामीले सेटिङ गर्नु पर्यो। हेर्नुहोस्, क्वेसन त्यत्तिकै कहाँ बन्छ र सर म्यामहरू? कति पूर्णाङ्कको लिने, कति उत्तीर्णाङ्क राख्ने, प्रश्न कतिवटा राख्ने, होइन, लामा प्रश्न कतिवटा राख्ने, छोटा प्रश्न कतिवटा। हाम्रो भौतिक रूपमै हामीले परीक्षा लिने हो भने त एउटा प्रश्नपत्र बनाउन कति धेरै सोच्नुपर्छ भने अब यो अनलाइनमा प्रश्नपत्र निर्माण गर्ने कुरा भयो होला हेर्नुहोस् है। त्यही भएर सेटिङको कुरा सबैभन्दा प्रायोरिटीमा पर्यो, सेटिङ। त्यस पछाडि क्वेसन्सहरू भयो। हामी त अब यहाँ मैले हजुरलाई अघि जानकारी गराएँ, मिनिमम पनि हामीले म्याक्सिमम 50वटा क्वेसन हामीले राख्न सक्छौँ, तर अहिले हामी डेमोको लागि दुई चारवटा क्वेसन मात्रै राख्छौँ। र त्यो क्वेसनलाई हामी पब्लिस कसरी गर्छौँ, विद्यार्थीमाझ त्यो प्रश्न हामी कसरी पुर्याउँछौँ र विद्यार्थीलाई टाइम दिएर त्यो परीक्षा दिन लगाइसके पछाडि उनीहरूले कति स्कोर ल्याए त, होइन, कुन प्रश्न बिगारे त, कुन प्रश्न सबैभन्दा बढी मिलाए त, कति समय लगाए त उनीहरूले त्यो प्रश्न सल्भ गर्नको लागि, होइन, कति प्रतिशत कुन प्रश्न मिल्यो त, यी र यस्ता कुराहरू हामी हेर्नेछौँ सर म्यामहरू। यसलाई मैले मेनु क्लोज गरिदिएँ। ल हेर्नुहोस् है, मेनुमा भएका यी चारवटा कुराहरूमा आज हामी घुम्छौँ एकछिन, सेटिङमा, क्वेसन्समा, पब्लिसमा, रिजल्टमा। यसलाई मैले क्लोज गरेँ। ल हेर्नुहोस् है, त्यसो भए अघि मैले हजुरहरूलाई मेनुमा भएका कुराहरू देखाएको थिएँ, सेटिङको कुरा। सर मेरो आवाज त सुनिरहनु भएको छ सर?
छ म्याम, छ।
सुनेको छ, सुनेको छ म्याम।
अब
क्लियरली सुनिएको छ।
एडजस्ट सेटिङमा गएँ है सर म्यामहरू, यो एकदमै गम्भीर कुरो छ यहाँ है, एकदमै एउटा एउटा विचार गर्नुपर्छ। मैले एडजस्ट सेटिङमा क्लिक गरेँ है सर म्यामहरू। ल हेर्नुहोस्, एडजस्ट सेटिङमा मैले क्लिक गरेँ। कहाँ गएँ त म? एडजस्ट सेटिङमा गएँ। ल हेर्नुहोस् है, एडजस्ट सेटिङमा गइसकेपछि अब मैले टेस्ट नेम म्याथमेटिक्स छ। अब इन्ट्रोडक्सनमा हेर्नुहोस् है, This text is displayed at the top of the test. You can use it to write your instructions or anything else. It can be blank. लेख्न पनि सक्नुहुन्छ, ब्ल्याङ्क पनि राख्न सक्नुहुन्छ। अब यो हजुरहरूमा भर पर्ने कुरा भयो होला। हेर्नुहोस् है, लेख्न पनि सक्नुहुन्छ, ब्ल्याङ्क पनि राख्न सक्नुहुन्छ, तर मैले लेखेँ है त। मैले के लेखेँ? एटेम्प्ट अल the questions. ल, एटेम्प्ट अल the questions भनेर लेखेँ। सबै प्रश्नहरू गर्नुहोला भनेर लेख्न पनि सक्नुहुने भयो। हेर्नुहोस् है, एटेम्प्ट अल the questions. ल, मैले यो लेखेँ। यो एटेम्प्ट अल the questions भनेर लेख्दै गर्दा माथिपट्टि बोल्ड छ, हेर्नुहोस् है, बोल्ड, इटालिक अनि त्यो ग्यालरीको जस्तो छ। तर यो फ्री भर्सनमा यो ग्यालरी भिडियो ल्याउन यसमा सम्भव छैन सर म्यामहरू, इमेजहरू ल्याउन। ल हेर्नुहोस् है, फ्री भर्सनको हो यो। अनि यहाँनिर इक्वेसनहरू पनि ल्याउन सकिन्छ। त्यो इक्वेसनहरूको कुरा मैले दोस्रो प्रश्नपत्रको सेट बनाउँदा हजुरहरूलाई देखाउने छु। अहिलेलाई चाहिँ मैले के गरेँ भन्दा एटेम्प्ट अल the questions भनेर लेखेँ। ल हेर्नुहोस् है, पहिलो पार्ट टेस्ट नेम म्याथमेटिक्स छँदैछ, इन्ट्रोडक्सनमा मैले एटेम्प्ट अल the questions भनेर लेखेँ, यति मात्र लेखेँ। कलर स्किम, कलर कस्तो चुज गर्ने त? ल हेर्नुहोस् है, पावर पोइन्टमा हामीले चाहिँ त्यो डिजाइन चुज गर्छौँ नि, येलो कलरको ब्याकग्राउन्ड राख्ने कि ब्लू कलरको ब्याकग्राउन्ड राख्ने कि रातो कलरको राख्ने कि, अब यो अलिकति के भन्ने, अब यो येलो येलो टाइपकै छ होइन। यो चारवटा मध्ये कुन चाहिँ ब्याकग्राउन्ड युज गर्ने त हजुरहरूले? मैले चाहिँ ब्लू चुज गर्ने है, मैले चाहिँ ब्लू चुज गर्ने। ल हेर्नुहोस्, होइन येलो नै चुज गर्छु भन्दा नि it's okay, अहिले त हामी प्र्याक्टिस नै गर्दैछौँ। ल मैले ब्लू चुज गर्ने। यहाँसम्म आइपुग्दा हामीले जम्मा तिनवटा स्टेप्स गऱ्यौँ है सर म्यामहरू। एडजस्ट सेटिङमा हामी छिर्यौँ। हेर्नुहोस् है, मैले फेरि फर्स्टबाट एकचोटि रिवाइन्ड गरेँ है, हजुरहरूलाई फेरि रिफ्रेस गराएँ। गुगलमा गयौँ, testmoz.com type गऱ्यौँ, सर्च गऱ्यौँ, बिल्ड अ टेस्टमा गयौँ। बिल्ड अ टेस्टमा गइसके पछाडि हामीले के गर्यौँ त भन्दा लिमिटेसन्सहरू पढ्यौँ, बुझ्यौँ, वार्निङको बारेमा बुझ्यौँ, अनि टेस्ट नेम भनेर हामीले म्याथमेटिक्स टाइप गऱ्यौँ। पासवर्डमा हामीले कति राखेका थियौँ? 1 1 राखेका थियौँ, 1 अनि रिटाइप गर्दा नि 1 राख्यौँ। क्रिएट अ टेस्ट गऱ्यौँ। क्रिएट अ टेस्ट गरिसके पछाडि त्यहाँ बुकमार्कका कुरा थिए, तर हामीले त्यसलाई इग्नोर गऱ्यौँ, हामी एडजस्ट सेटिङमा गयौँ।
सबैभन्दा टाइम लाग्ने टप यो जुन एउटा टुल नै यही हो कि, यही हो, यही सेटिङमै सबैभन्दा बढी टाइम लाग्छ हजुरहरूलाई। ल हेर्नुहोस्, र सेटिङभित्र मैले जम्मा 3वटा काम गरेँ। 3वटा त के भन्नु, एउटा अलरेडी थियो, टेस्ट नेम म्याथमेटिक्स भनेर अलरेडी मैले राखेको थिएँ। इन्ट्रोडक्सनमा चाहिँ हजुरले खाली पनि राख्न सक्नुहुन्छ, तर मैले चाहिँ अहिले के राखिदिएँ भन्दा एटेम्प्ट अल the questions भनेर मैले लेखिदिएँ। ल हेर्नुहोस् है, कलर स्किममा हजुरले आफ्नो आवश्यकता अनुसार कलर चुज गर्न सक्नुहुन्छ, मैले ब्लू चुज गरिदिएँ। Choose the language for the Testmoz student interface, detect automatically, automatically राखौँ न होइन, किन हामीलाई लम्बाइ चौडाइ लामो तिमो गरिरहनु परेर, जस्तै डिटेक्ट अटोमेटिकली। यसलाई हेर्नुहोस् है, यहाँ Croatian, Dutch, English, French, German, Hindi, Portuguese, Spanish छ। अब हामीलाई किन चाहियो यो अनेक थरीको होइन, यो डिटेक्ट अटोमेटिकली। अब यहाँनिर केही नगरौँ है, एउटा पोर्सन हाम्रो सक्यो, एडजस्ट सेटिङको पहिलो भाग हाम्रो सक्यो। र त्यो पहिलो भागमा हामीले के गर्यौँ त सर म्यामहरू भने टेस्ट नेम अलरेडी छ, इन्ट्रोडक्सनमा एटेम्प्ट अल the questions भनेर लेख्यौँ र कलर स्किम चुज गऱ्यौँ, एउटा ब्लू कलर चुज गऱ्यौँ, एउटा सक्यो। अब हामी जान्छौँ दोस्रो स्टेप क्वेसन सेटिङ्समा। क्वेसन सेटिङ्समा के भन्छ, प्याजिनेसन भनेको छ, show all the test questions on one page, recommended for new users of Testmoz, show one question per page. सबै क्वेसनलाई एउटै पेजमा देखाउन चाहनुहुन्छ कि एउटा क्वेसनलाई एउटा पेजमा देखाउन चाहनुहुन्छ भनेर सोध्यो उसले। हेर्नुहोस् है, बुझ्नुहोस् है कुरो के भन्दैछ। सबै जस्तै 50वटा क्वेसन चाहिँ निर्माण गर्दै हुनुहुन्छ भने 50वटा क्वेसनलाई एउटै पेजमा देखाउन चाहनुहुन्छ कि तपाईँ एउटा क्वेसनलाई एउटा पेजमा देखाउन चाहनुहुन्छ भनेर भन्थ्यो कि हामी सबै एउटैमा देखाइदिउँ अहिलेलाई। तर होइन, म एउटा पेजमा एउटा क्वेसन देखाउन चाहनुहुन्छ भने तलपट्टि हजुरले क्लिक गर्नु पर्यो, so one question per page. तर यो झन्झटिलो हुन्छ, हरेकचोटि चाहिँ सब के अरे नेक्स्ट नेक्स्ट गरिरहनु पर्ने हुन्छ। त्यस कारणले गर्दा मैले चाहिँ माथि नै क्लिक गरेँ, सबै एउटै पेजमा सबै क्वेसन आउने। अदर सेटिङ्समा हेर्नुहोस् है, randomize the order of the questions during the test. अब के हो त यो भनेको, जस्तै मैले प्रश्न निर्माण गरेँ, मेरा 50 जना विद्यार्थीले परीक्षा दिँदैछन्, ए भन्ने विद्यार्थीको 1 नम्बरमा भएको क्वेसन बी भन्ने विद्यार्थीलाई 5 नम्बरमा गइदिने, हेर्नुहोस् है, सी भन्ने विद्यार्थीलाई 2 नम्बरमा गइदिने, डी भन्ने विद्यार्थीलाई चाहिँ 10 नम्बरमा गइदिने, त्यो हो ऱ्यान्डमाइज भनेको। ल हेर्नुहोस् है, त्यो लोकसेवा आयोगतिरको परीक्षामा हुन्छ नि, प्रश्नपत्र उही हो, सेट कि ए नै हो कि क नै हो, तर भइदिन्छ के भन्दा कि सेट ए कि ए कि बी कि सी कि डी भनिदिन्छ होइन, प्रश्नपत्र एउटै हो, तर प्रश्न चाहिँ तलमाथि तलमाथि ऱ्यान्डमाइज गर्दै हुन्छ क्या। मैले एउटा बेन्चमा बसेर एक्जाम दिइरहेको छु, मेरो सँगैको साथीको चाहिँ त्यही क्वेसन अर्को कहाँ नम्बरमा भइदिन्छ क्या। हो, त्यस कारणले गर्दा चिट चोर्ने सम्भावना यसमा हुँदैन के, कन्फ्युज बच्चाहरूलाई कसलाई कुन क्वेसन कहाँ पर्यो भन्ने नै थाहा हुँदैन। ल हेर्नुहोस्, त्यस कारणले गर्दा हामी ऱ्यान्डमाइजमै क्लिक गरौँ। ल हेर्नुहोस् है, ऱ्यान्डमाइजमै हामी क्लिक गरौँ। यो allow student to submit blank empty papers, उनीहरूलाई ब्ल्याङ्क त्यो टिक नलगाइकन चाहिँ सबमिट गर्ने हो कि, पेनलाइज इनकरेक्ट आन्सर होइन, नेगेटिभ मार्किङ, अब चाहिँ इनकरेक्ट आन्सरलाई चाहिँ नेगेटिभ मार्किङ गरिदिने हो कि। हामी पोजिटिभ कुरा गरौँ न, यो नेगेटिभ कुरो हामी किन यतातिर लागौँ होइन र। यहाँ छन त धेरै सेटिङ्सहरू छन् है सर म्यामहरू, धेरै सेटिङ्सहरू छन्। हामी क्वेसन सेटिङमा चाहिँ अहिले चाहिँ घुमिरहेका छौँ। सबैभन्दा पहिला प्याजिनेसनमा के भयो त भन्दा दुईटा कुरा गरेँ मैले हजुरहरूलाई। यसमा थ्योरिटिकल कुराहरू पनि त्यत्तिकै म्याटर गर्छ सर म्यामहरू है। हुन त हामी अब आइसिटीकै कुरा गरिरहेछौँ, तर यो थ्योरीको कुरा नजानिकन हामीले यहाँ यसलाई प्र्याक्टिकल चाहिँ अगाडि बढाउन सक्दैनौँ। अब यो प्याजिनेसनभित्र के पर्यो मैले हजुरहरूलाई जानकारी गराइहालेँ। एउटै पेजमा सबै क्वेसन देखाउने भनेर मैले टिक लगाइदिएँ। अनि तल अदर सेटिङमा ऱ्यान्डमाइजमा क्लिक गरिदिएँ। तर होइन, ऱ्यान्डमाइजमा क्लिक नगर्ने हो भने बच्चाहरूलाई बिना टिक लगाएर पनि आन्सर सबमिट गर्ने अप्सन पनि राखिदिने हो कि, अथवा गलत उत्तर दियो भने मार्क्स घटाइदिने लोकसेवामा जस्तो त्यो हो कि गर्ने होइन। यी धेरै अप्सनहरू छन्, तर हामी विद्यार्थीलाई नै केन्द्रमा राखेर गर्ने भएको कारणले हामी ऱ्यान्डमाइजमा क्लिक गरिदियौँ। यो दोस्रो स्टेप सकियो। हेर्नुहोस् है, यो एडजस्ट सेटिङभित्र पनि यति धेरै सब सेटिङ्सहरू छन्। हेर्नु सर म्यामहरू, हामी दुईटा सेटिङ भ्यायौँ। यहाँसम्म केही कन्फ्युजन छ हजुरहरूलाई भने च्याट बक्समा लेख्नु होला है। केही आएको छ सर च्याट बक्समा?
अहिलेसम्म त्यस्तो आएको छैन म्याम।
यो छैन है सर, ठिकै छ। अब त्यसो भए म थोरै अगाडि गएँ। हेर्नुहोस् है, सबै प्रश्न एउटै पेजमा राख्ने एउटा सेटिङ र प्रश्नलाई ऱ्यान्डमाइज गरिदिने। ऱ्यान्डमाइजको मिनिङ मैले हजुरलाई भनिहालेँ। मसँगै 5 जना अरू विद्यार्थीले जाँच दिँदैछन् भने मेरो 1 नम्बरमा भएको क्वेसन अर्कोको 5 नम्बरमा गइदिने, अर्कोको 4 नम्बरमा गइदिने, अर्कोको 3 नम्बरमा गइदिने के। ल हेर्नुहोस्, अब म थोरै तल गएँ, रिभ्यू सेटिङ्समा गएँ। These settings control what happens after the test is completed and submitted by the test taker. परीक्षा दिने परीक्षार्थीले अब देख्ने भयो यो conclusion text. This text is displayed after the test is submitted. ल, टेस्ट सबमिट गरिदियो, वेल डन भनेर लेखिदिउँ न होइन, अथवा गुड भनेर लेखिदिउँ। ल, वेल डन लेखिदिएँ मैले अहिलेलाई। सबमिट गर्यो अथवा अल the best भनेर लेखिदिउँ होइन। यो त आफ्नो तरिकाले लेख्ने हो नि सर म्यामहरू, यो खासै केही इम्पोर्टेन्ट भएन, यो ब्ल्याङ्कै छोड्दा नि केही भएन, अल the best. ल, सबमिट भन्यो, त्यो आउँछ नि हामीले गुगल फर्म भन्दाखेरि thank you for filling भनेर आउँछ नि, thanks for के अरे गिभिङ रेस्पोन्स भनेर आउँछ नि, त्यस्तै हो यो। अल the best भनेर लेखिदिएँ मैले। ल अहिलेलाई ल हेर्नुहोस् है, show a custom message if the student passed or failed. विद्यार्थी पास भयो कि फेल भयो भन्ने कुरा पनि विद्यार्थीलाई देखाउनु पर्यो अरे। मैले क्लिक गरेँ है यसमा, ल हेर्नुहोस् त। त्यसो भए पासिङ स्कोर कति राख्ने त? जेनरली हाम्रो चाहिँ अब 40 छ होइन, मैले चाहिँ यहाँ 40 राखिदिएँ है सर म्यामहरू। ल, पासिङ स्कोर मैले 40 राखिदिएँ। मैले फेरि ब्याक गएँ है सर म्यामहरू, हेर्नुहोस् ल, मैले फेरि थोरै उ गरेँ। यो फेरि ब्याक जाँदाखेरि यो हुँदैन सर म्यामहरू है, यो एप जस्तो होइन। यो म्याथमेटिक्स राखियो, एटेम्प्ट अल क्वेसन भनेर राखियो, अनि एउटा कलर चुज गरियो, अनि त्यस पछाडि एउटै पेजमा सबै क्वेसन देखाउने भनेर टिक गरियो, अनि क्वेसनलाई सफल गर्ने, यताउता चाहिँ गोलमाल गोलमाल गरिदिने, एउटाको 1 नम्बर, अर्कोको 5 नम्बर, अर्कोको 5 नम्बर, एउटाको 2 नम्बर गरिदिने, ऱ्यान्डमाइज। र रिभ्यू सेटिङ्समा मैले के गरेँ, त्यो जुन क्वेसन छ त्यो क्वेसन सबमिट गरिसकेपछि क्वेसनको आन्सर सबमिट गरेपछि लास्टमा के रेस्पोन्स दिने त, अल the best राखिदिएँ। ल, हजुरहरूले वेल डन होइन, thank you for filling, thanks for response, अब के लेख्ने हो त, आफ्नो खुसीले लेख्न सक्नुहुने भयो। बच्चाहरूले परीक्षा त दिए, पास भयो कि फेल भयो भन्ने जानकारी दिने हो त, त्यो त नगरी भएन। सो मैले टिक लगाइदिएँ। पासिङ स्कोर मैले कति राखिदिएँ भन्दा 40% राखिदिएँ। त्यसो भए पास विद्यार्थी यदि पास भयो भने उसलाई के भनेर इन्डिकेट गर्ने त? अभियसली कङ्ग्रेचुलेसन भन्ने हो नि, हार्दिक बधाई छ भन्ने होइन। ल अहिले चाहिँ मैले कङ्ग्रेचुलेसन भनेर लेखिदिएँ। पास छ भने कङ्ग्रेचुलेसन। ल हेर्नुहोस्, त्यसो भए if the student fails the text is displayed. Fail भएकोलाई के भन्ने त? सरी you're failed भन्न त मिलेन हेर्नुहोस्, किन भन्दा हामीले मात्रै फेल भयो भनेर विद्यार्थीलाई कराउने हो। तर अमेरिकामा चाहिँ प्रोफेसरहरूले त्यसरी पढाउँदैनन् रे के, फेल भनेको फर्स्ट एटेम्प्ट इन लर्निङ भन्छ अरे के, हेर्नुहोस् है, फर्स्ट एटेम्प्ट इन लर्निङ। त्यस कारणले गर्दा हामी सरी you're failed नभनौँ, ट्राई अगेन भनेर राखिदिउँ न होइन, फेरि कोसिस गर्नु भनेर राखौँ, good attempt but try again भनेर राखिदिउँ, ट्राई अगेन। ल हेर्नुहोस् है, यो पनि राखियो। ल हेर्नुहोस् है, मैले के गरेँ त सर म्यामहरू, कन्क्लुजन टेक्स्टमा अल the best राखेँ, पासिङ स्कोरमा 40 राखिदिएँ, अनि पास मेसेजमा चाहिँ कङ्ग्रेचुलेसन राखिदिएँ, फेल मेसेजमा के गरिदिएँ भन्दा ट्राई अगेन भनेर राखिदिएँ। ल हेर्नुहोस् है, at the end of the test display the users. अब सबमिट गरिसके पछाडि स्कोर पनि हेर्ने कि होइन, स्कोर उसले हेरोस् भन्ने लाग्छ भने टिक लगाइदिनुहोस्, नैन नदेखाउने भने नि यसरी टिक नलगाउनुहोस्। यहाँ धेरै छ हेर्नुहोस् है, टेस्ट आउटलाइन कतिवटा मिल्यो कतिवटा बिग्रियो भन्ने पनि देखाउने हो कि नदेखाउने हो कि, कतिवटा मिल्यो भनेर देखाउने हो कि नदेखाउने हो कि, अब यहाँ टिक लगाउनेमा भर पर्ने भयो त्यो। मार्क्स कति आयो त, जस्तै मैले क्वेसन बनाएँ हजुरहरूलाई पठाएँ, अब हजुरहरूले चाहिँ त्यहाँ भर्नुभयो, कति स्कोर आयो भनेर अन the spot हेर्न मिल्ने बनाउने हो कि, कतिवटा क्वेसनको एन्सर मिलाउनु भयो भनेर त्यो पनि रेकर्ड देखाउने हो कि के गर्ने हो त। अहिले चाहिँ मैले सबैमा टिक लगाइदिएँ सर म्यामहरू, ल सबैमा टिक लगाइदिएँ मैले, ल हेर्नुहोस् यो चाहिँ यति भयो। अब एसेस कन्ट्रोलमा यहाँसम्म केही छ सर म्यामहरू?
एउटा प्रश्न आएको छ म्याम, कहिलेकाहीँ 10औं प्रश्नलाई तेस्रो चौथोमा राख्नलाई के गर्नुपर्छ होला भन्ने आएको छ।
यो यही छ सर, यी ऱ्यान्डमाइज के कुरा हो यो? यसमा क्वेसनको अर्डर यता र उता हामीले केही गर्नै पर्दैन सर म्यामहरू। जस्तै मैले क्वेसन 1 2 3 4 5 बनाएँ, ल हेर्नुहोस् है, अहिले म क्वेसन पनि बनाएर देखाउँछु हजुरहरूलाई। क्वेसन 1 2 3 4 5 भनेर बनाएँ मैले। अब क्वेसन 1 2 3 4 5 भनेर बनाइदिइसकेपछि ऱ्यान्डमाइज गरिसके पछाडि जस्तै जेनरली हामीले क्वेसन लिँदा चाहिँ के हुन्छ भन्दा एक स्कुलमा हामीले एक्जाम लिँदा 1 देखि 5 सम्म छ भने त्यो सेम क्वेसन अर्को छेउमा बस्नेको पनि त्यही भयो, पछाडि बस्नेको पनि त्यही भयो, पछाडि बस्नेको पनि त्यही भयो। तर यो टेस्ट मोजले चाहिँ के गर्छ भने यसमा धेरै फङ्सन्सहरू छन् हेर्नुहोस् है।
1 देखि 5 सम्म क्वेसन छ, ए भन्नेको लागि त्यो सेट पर्यो, बी भन्नेको लागि पनि प्रश्न त्यही हो, प्रश्न त्यही हो हेर्नुहोस् है। तर ऱ्यान्डमाइज गरिदिइसके पछाडि अब त्यो तल माथि कता कता चाहिँ गोलमाल हुन्छ कि मिक्सअप हुन्छ, जसले गर्दाखेरि ओए भन्न ओए 1 नम्बरको एन्सर के लेखिस् तैँले भन्दाखेरि अर्को उसको चाहिँ 1 नम्बरको क्वेसन अर्कै भइदिरहेको हुन्छ कि। त्यस कारणले गर्दा जुन यो अनलाइन एक्जाम लिने बेलामा चोरी गर्ने परिपाटी छ नि, जतिसुकै नचोर है भने पनि चोर्छ होइन। अनि अगाडिबाट सोधिरहेको हुन्छ, पछाडिबाट अगाडि चाहिँ ठ्याक्क ल्यापटपको भित्तामा चाहिँ उहाँ त्यो जे सोध्छ मास्टरले त्यो टाँसेर भनिदिरहेको हुन्छ होइन। विद्यार्थी त 4 गुणा बाठो छ नि। जुन यो चोर्ने परिपाटी छ त्यसलाई पनि यसले केही हदसम्म चाहिँ कन्ट्रोल गर्छ है सर म्यामहरू। क्वेसन अहिले बनाउने बेलामा म हजुरलाई त्यसको बारेमा जानकारी गराउँछु। यहाँसम्म आइपुग्दाखेरि हामीले एउटै पेजमा क्वेसन बनाउने सेटिङमा चाहिँ चिन्ह लगायौँ, क्वेसनलाई चाहिँ हामी सफल गरिदिउँ तलमाथि गरिदिउँ भन्ने एउटामा चिन्ह लगायौँ। अनि क्वेसन सबमिट गरिसके पछाडि आन्सर सबमिट गरे पछाडि अल the best भन्नेमा गरिदिउँ भन्नेमा लगायौँ। पासिङ स्कोर कति राख्ने भन्दा 40% राख्ने भनेर लगायौँ। पास भएपछि विद्यार्थीले 40% स्कोर ल्यायो भने के गर्ने त, कङ्ग्रेचुलेसन भनेर पठाउँ भन्ने राखियो। फेल मेसेजमा के भयो त भन्दा ट्राई अगेन भनेर राख्ने भनेर निधो गरियो। अनि त्यो सबमिट गर्ने बित्तिकै विद्यार्थीले मार्क्स देखाओस् भनेर कतिवटा मिलायो कतिवटा गलत सबै हेरोस् भनेर छोडिदिउँ। हेर्नुहोस् है, यो पनि अहिलेलाई सबैमा टिक लगाइदियो। त्यसो भए कसले अब एसेस कन्ट्रोलको कुरा आयो, कसले टेस्ट दिन मिल्ने त? अब हेरौँ है सर म्यामहरू, who can take your test? Anyone त किन भन्ने र, कहाँ जसले पनि दिन पाउँछ र? परीक्षा त कहाँ जसले पनि दिन पाउने भयो र होइन? परीक्षा जस्तो कुरा मैले 5 कक्षाको लागि प्रश्न बनाएको छु अनि 6 कक्षाले त दिन पाएन नि त। त्यस कारणले गर्दाखेरि एनी वानमा मैले चिन्ह लगाइनँ। Anyone who enters the passcode of my choosing भनेको अघि हाम्रो पासकोड 1 थियो नि, त्यो पासकोड इन्ट्री गर्ने एउटा मेथड त्यो चाहिँ युज गरौँ न। यहाँ त धेरै छन् हेर्नुहोस् न। Anyone who enters a unique identifier, student ID, employee ID, etcetera from the list that I specify. Student ID, employee ID को कुरा भयो होइन, इमेलको थ्रु आउने। अब यहाँ हामी गाह्रो गाह्रोतिर किन जाउँ र, हामी सिम्पल कुरा चाहिँ तिरै हामी फोकस गरौँ न। एनी वानमा नलगाउँ, आइडीको कुरामा नलगाउँ, इमेलको कुरामा नलगाउँ। Anyone who enters the passcode of my choosing, जसरी जुममा आइडी र पासवर्ड भयो भने हामी इन्ट्री गर्छौँ, जसरी हाम्रो चाहिँ यो अहिले स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियनले आफ्नो आइडी राखेको छ होइन, 9842434261, अनि पासवर्ड चाहिँ FTSU SU भनेर। त्यसै गरी हाम्रो यसमा आइडी भनेको म्याथमेटिक्स भयो अनि पासवर्ड भनेको 1, त्यो चाहिँ याद गरौँ न। त्यही पासवर्ड इन्ट्री गरेर चाहिँ परीक्षा दिउँ न भन्ने भयो भने मैले चाहिँ दोस्रोमा लगाइदिएँ। ल हेर्नुहोस् है, share the passcodes your students will need to enter to start the test. It is a case sensitive. होइन म त्यो अगाडिको 1 नराख्ने, म 5 राख्छु भने पनि ठिकै छ, तर मैले चाहिँ अहिले 1 राखिदिएँ। ल पासवर्ड यो 1 राखेँ, यो याद गरिरहनुहोस् है सर म्यामहरू, पासवर्ड हामीले 1 राखेका छौँ। ल यो पनि भयो। अब त्यसो भए अब फेरि तलतिर गएँ है सर म्यामहरू, how much time do test takers have to complete the test? समय कति दिने त? टाइम त लिमिटेड हुनु पऱ्यो नि। अब एउटै प्रश्न चाहिँ दिनैभरि गरिरहने त्यो त भएन नि, अनलिमिटेड। कमसेकम टाइम बाउन्ड त राखौँ न, समय त राखौँ, 3 घन्टा, 4 घन्टा, 5 घन्टा। अब हाम्रो अब्जेक्टिभ टाइपको क्वेसनलाई यसले बढी प्रायोरिटीमा राख्ने भएको कारणले यसमा थ्योरिटिकल क्वेसन पनि सोध्न मिल्छ है सर म्यामहरू। अहिले चाहिँ मैले अब्जेक्टिभ मात्र एउटा सेट बनाएर देखाउँछु हजुरहरूलाई, अनि अब्जेक्टिभको एउटा क्वेसन भइसके पछाडि म चाहिँ थ्योरी क्वेसन कसरी गर्ने भनेर हजुरहरूलाई देखाउँछु। त्यस कारणले गर्दा मैले टाइम चाहिँ यहाँ कति राखेँ भन्दा 10 मिनट राखेँ है। ल क्वेसन सल्युसन गर्नलाई मैले 10 मिनट, अनलिमिटेड नगरौँ है सर म्यामहरू। अनलिमिटेड भनेपछि त जतिखेर जुनसुकै 2 घन्टा, 5 घन्टा, 10 घन्टा लाउनु भयो विद्यार्थीले। मैले 10 मिनट राखिदिएँ, हजुरहरूले कति गर्ने त? 40 मिनट, 30 मिनट होइन। How many times can someone take your test? एउटै विद्यार्थीले कहाँ अनलिमिटेड टाइम्स दिने त? कतिचोटिसम्म दिन पाउने भन्दा एकचोटिसम्म। त्यहाँ दुईचोटि तिनचोटि पनि गर्न मिलेन नि एउटै विद्यार्थीले, अनि अर्कोचोटि फेरि मिलाउँछ होइन। त्यस कारणले गर्दाखेरि समय मैले 10 मिनट राखिदिएँ। अनि त्यस पछाडि एउटा विद्यार्थीले कतिचोटि त भन्दा एकचोटि दिन पाउँछ भनेर मैले यहाँ राखिदिएँ। यहाँसम्म केही कन्फ्युजन छ सर म्यामहरू? मैले हजुरलाई अघि नै जानकारी गराएँ, यो अरूमा बरु टाइम त्यति लाग्दैन, यो सेटिङमै हामीलाई सबैभन्दा बढी टाइम लाग्छ है, एकदमै धेरै। अब यो सेटिङमै यदि हजुरलाई कन्फ्युजन भएको छ भने प्लिज है हजुरले च्याट बक्समा लेखिदिनु होला, अथवा मैले फेरि एकचोटि रिभाइज गर्छु। के आएको छ सर?
त्यस्तो आएको छैन म्याम, नो भनेर आएको छ, गो अहेड।
नो, हजुरले नो भन्नुभए पनि मैले चाहिँ एकचोटि सर र फेरि माथिबाट देखाएँ त।
हस्।
एडजस्ट सेटिङमा म गएँ।
एडजस्ट सेटिङमा म गइसके पछाडि टेस्ट नेममा मैले म्याथमेटिक्स भनेर लेखेँ। अब हजुर अङ्ग्रेजीको, नेपालीको, सामाजिकको आफ्नो तरिकाले भयो। अनि यो इन्ट्रोडक्सन परिचयमा चाहिँ हाम्रो हुन्छ नि, विद्यार्थीले आफूले लेखेका उत्तरलाई प्राथमिकता दिइनेछ होइन, अनि यस्ता यस्ता कुरा छन् नि, त्यो लेख्ने हो कि यहाँ मैले खाली नै छोडे पनि it's okay, तर मैले एटेम्प्ट अल the questions लेखिदिएँ। कलर स्किम कस्तो चुज गर्ने त, यो चारवटा मध्ये कुनै एउटा मैले ब्लूमा चुज गरिदिएँ, एउटा पोर्सन सकियो। ल्याङ्ग्वेज डिटेक्ट अटोमेटिकली नै गरौँ। अनि क्वेसन चाहिँ एउटा प्रश्न एउटा पेजमा अलिक झ्याउै हुन्छ कि त्यो नेक्स्ट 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 कति नेक्स्ट गर्ने, त्यो 50वटा क्वेसन छ भने 50चोटि नेक्स्ट गर्ने अलिक झन्झटिलो भयो नि त। त्यस कारणले गर्दा एउटा पेजमा सबै प्रश्न आउनेमा मैले टिक लगाइदिएँ। र क्वेसनलाई चाहिँ ब्ल्याङ्क सबमिट गर्ने नगरिकन होइन, नेगेटिभ मार्किङ गर्ने नगरिकन हामीले चाहिँ ऱ्यान्डमाइज मात्र गरौँ, सफल गर्ने टाइपले त्यो त्यसमा टिक लगायौँ। त्यसपछि रिभ्यूमा गयौँ हामी। क्वेसन सबमिट गरेपछि लास्टमा के गर्ने त, धन्यवाद तपाईँलाई लेख्ने कि होइन, के लेख्ने हो त, thanks for response लेख्ने कि, मैले चाहिँ अल the best लेखिदिएँ। So custom message if the student pass or fail, pass भयो कि फेल भयो भन्ने बुझ्नको लागि त पहिला त हामीलाई त पासिङ स्कोर चाहियो नि त, पासिङ पर्सेन्टेज चाहियो। अब मैले चाहिँ 40% राखिदिएँ होइन, हजुरले 50% राख्ने 30% राख्ने हो भने पनि ठिकै छ, मैले चाहिँ 40 राखिदिएँ। पास भइसकेपछि विद्यार्थीलाई के मेसेज जाओस् त, कङ्ग्रेचुलेसन, बधाई छ होइन, वेल डन। फेल भएपछि के जान्छ त, ट्राई अगेन होइन, गुड बट ट्राई अगेन भनेर लेख्न सकिने भयो, गुड एटेम्प्ट भनेर लेख्न सकिने भयो। अनि सबमिट गरिसकेपछि बच्चाहरूले स्कोर पनि हेर्न मिल्ने, के बिगार्यो के मिलायो पनि हेर्न सकोस् भनेर मैले अहिले चाहिँ सबै टिक लगाइदिएँ है। हजुरहरूले चाहिँ स्कोर नदेखोस् भन्नको लागि स्कोरमा चाहिँ यो नदेखाउनलाई, उत्तर चाहिँ सही उत्तर नदेखोस् भन्नलाई यसरी यो उ गर्न सक्नुहुन्छ, तर मैले चाहिँ टिकै लगाइदिएँ। Who can take your test, any वानमा हामी नलगाउँ है सर म्यामहरू, यो चारवटा अप्सन मध्ये हामीलाई सबैभन्दा बेटर सेकेन्ड हो। पासवर्ड मैले 1 राखेँ, ल हेर्नुहोस् यो पोर्सन पनि सक्यो। त्यसो भए त्यो एक्जामको लागि टाइम कति राख्ने त, 15 मिनट, 10 मिनट, 20 मिनट होइन, मैले चाहिँ 10 मिनट राखिदिएँ। एउटा विद्यार्थीले कतिचोटि परीक्षा दिने त, एउटै विद्यार्थीले एउटै प्रश्न 12 चोटि दिँदा त राम्रो भएन नि त, मैले चाहिँ 1 राखिदिएँ, 1 टाइम। ल हेर्नुहोस् है। अब यो what should test takers enter to identify themselves, यो नेसेसरी छैन, त्यहाँ अटोमेटिक आइहाल्छ। त्यो अहिले हजुरलाई म लिङ्क सेयर गरिहाल्छु परीक्षाको, त्यहाँ परीक्षा दिने बेलामा तपाईँको नाम लेख्नुहोस् भनेर अटोमेटिक आइहाल्छ। त्यस कारणले गर्दा यो इन्टर यो नेम हामीलाई आवश्यक छैन। यो ब्राउजर फङ्सनल्ली यस्ता यो कुराहरू पनि आवश्यकता छैन। Do you want to receive an email whenever someone finishes this test? Email तपाईँ रिकभर के अरे रिसिभ गर्न चाहनुहुन्छ भनेको छ, हुन्छ भने यसमा टिक लगाइदिनुहोस्, भयो मलाई इमेल चाहिएन भन्यो भने नोमा लगाइदिनुहोस्। ल हेर्नुहोस् है, यसमा दुई तिनवटा कुराहरू अननेसेसरी छन् है, नचाहिँदो कुरामा हामी चाहिँ किन टाइम लस गर्ने भन्ने कुरा होला। चाहिँ नचाहिने कुराहरू के के छन् त भने, एउटा त्यो डिटेक्ट ल्याङ्ग्वेजको कुरा थियो, ल्याङ्ग्वेजको कुरा हामीलाई चाहिएन सर म्यामहरू है। अनि त्यस पछाडि अर्को भनेको यो ब्राउजर फङ्सनालिटी, यो पनि हामीलाई चाहिएन। यो इन्टर यो नेम भन्ने हामीलाई यो पनि चाहिएन। अनि मेल कलेक्सन गर्न चाहनुहुन्छ हो भने यसमा लगाइदिनुहोस्, नो भने नोमा लगाइदिनुहोस्। मैले नो गरिदिएँ। यति गरिसके पछाडि हाम्रो सेटिङ्स कम्प्लिट भयो। यो त मैले हजुरलाई एउटा वे मात्रै भनेको हुँ सर म्यामहरू, हजुरहरूले चाहिँ आफै प्र्याक्टिस गर्नुभयो भने यो त्यति गाह्रो छैन है। केही कन्फ्युजन यदि हजुरलाई भयो भने हजुरहरू ढुक्क हुनुहोस्। अहिले यो क्लास सकिने बित्तिकै म हजुरलाई यो टेस्ट मोजको चाहिँ भिडियो लिङ्क मैले तुरुन्तै हजुरलाई पेस्ट गरिदिइहाल्छु त्यहाँ च्याट बक्समा, त्यही हेरेर पनि हजुरले प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यही भएर हजुरहरू चाहिँ कन्फ्युजन नहुनु होला है। अब मैले यो सेटिङलाई सेभ गरिदिएँ, मैले गरेको सेटिङलाई मैले सेभ गरिदिएँ। ल हेर्नुहोस् है, सेभ भयो, सेटिङ्स अपडेटेड भनेर आयो। पहिलो काम बल्ल सिध्याएँ मैले। ल हेर्नुहोस् है, सेटिङ बल्ल मैले सेट गरेँ। अब हामी प्रश्न बनाउनतिर लागौँ। ल हेर्नुहोस् है, अब हामी प्रश्न बनाउनतिर लागौँ। ग्रेडेड, अनग्रेडेड, अदर, मार्क्स दिनेवाला, मार्क्स नदिने अन्य भनेको छ। मैले हजुरलाई ग्रेडेडको मात्रै भन्छु, अरू हजुरले आफै प्र्याक्टिस गर्नु होला, त्यति गाह्रो छैन, सबै एउटै मेथड हो होइन। अब म प्रश्न बनाउनतिर लागेँ है त सर म्यामहरू। ल हेर्नुहोस्, कापी कलम केही चाहिएन, औँला फन्ती औँला चलाउने होला। हेर्नुहोस् है, अब कापीको काम यही मोबाइलको स्क्रिनले गर्ने भयो, औँलाले चाहिँ पेनको काम गर्ने भयो। अब यहाँ कस्तो कस्तो खालको प्रश्न राख्न मिल्छ त? म फेरि मेनुमा गएँ। ल हेर्नुहोस् है, क्वेसन देखाइसक्यो। म्याथमेटिक्स ड्यासबोर्डको कुरा सक्यो, सेटिङ्सको कुरा हामीले कम्प्लिट गरिसक्यौँ। अब हामी कहाँ छौँ त भन्दा क्वेसनमा छौँ। अब म क्वेसन बनाउनुतिर लागेँ। मल्टिपल चोइस पनि बनाउन मिल्ने रहेछ।
बहुवैकल्पिक, मल्टिपल रेस्पोन्स, धेरै थरीका रेस्पोन्स आउने क्वेसन पनि बनाउन मिल्दो रहेछ। ट्रु फल्स पनि बनाउन मिल्ने रहेछ। खाली ठाउँ भर फिल इन the blanks पनि बनाउन मिल्दो रहेछ। म्याचिङ पनि, जोडा मिलाउ पनि बनाउन मिल्ने रहेछ। न्युमेरिक भनेको अब अङ्क सम्बन्धी त्यस्ता कुनै छन् भने त्यो पनि बनाउन मिल्ने रहेछ। सर्ट क्वेसन आन्सर पनि बनाउन मिल्ने रहेछ। एसे पनि मिल्दो रहेछ। लङ क्वेसन आन्सर पनि मिल्दो रहेछ। ल हेर्नुहोस् है सर म्याडमहरू, अब यो सर्ट आन्सर र एसेको मैले अर्को दोस्रो प्रश्नपत्र निर्माण गरेर देखाउँछु हजुरहरूलाई। सर्ट आन्सर र एसेको चाहिँ मैले पछाडि अर्कोचोटि चाहिँ यो निर्माण गरेर देखाउँछु, किन भन्दा एकैचोटि सबै गर्दा झन् यो गोलमाल भएर अलमल्ल परिन्छ। त्यस कारणले गर्दा अब मैले हजुरहरूलाई चाहिँ मल्टिपल चोइस, ट्रु फल्स यस्ता यस्ताको चाहिँ दुई तिनवटा क्वेसन निर्माण गरेर देखाएँ। सर्ट आन्सर र एसे, जस्तै सर्ट आन्सरमा के लेख्न सकिने भयो त भन्दा जस्तै तिम्रो बुवाको बारेमा लेख्नुहोस् हैन, सामाजिक समस्याहरू के के हुन् उल्लेख गर्नुहोस्। एसेको बारेमा पोखरा भ्रमणमा जाँदाखेरिको एउटा प्रतिवेदन तयार पार्नुहोस्, यस्ता यस्ता कुराहरू हैन। यी कुराहरूको चाहिँ अब यो चाहिँ थ्योरिटिकल क्वेसन्स भनौँ न। यो सर्ट आन्सर र एसेको चाहिँ मैले अहिले पछि भने हजुरहरूलाई, अहिले म त्यतातिर गइनँ। मैले सुरु गरेँ मल्टिपल चोइसबाट है त सर म्यामहरू। ल मल्टिपल चोइसमा गएँ म। सजिलो प्रश्न बनाउन होइन, ताकि सबैले अहिले चाहिँ उत्तर दिन सक्नुहोस् है। सजिलो लेखेँ है मैले क्वेसन, पहिलो क्वेसन बनाएँ, which is the smallest number है, सबैभन्दा सानो नम्बर कुन हो भनेर लगाइदिएँ मैले। ल which is the smallest number, तल अब कुनै एउटा अप्सन राखिदिउँ न। यो मैले प्रश्न बनाएँ सर म्यामहरू, which is the smallest number भनेर मैले प्रश्न बनाएँ। अब त्यसो भए अब यसको चाहिँ हामीले के गर्नु पर्यो भन्दा उत्तर बनाउनु पर्यो, उत्तर लेख्न पर्यो। चोइस वानमा लेखौँ है, 5 लेखिदिएँ, एउटा 5 लेखिदिएँ। चोइस टूमा के लेखेँ भने मैले 3 लेखिदिएँ। चोइस 3मा के लेखिदिएँ भन्दा 2 लेखिदिएँ। र चोइस 4मा मैले के लेखिदिएँ भन्दा 1 लेखिदिएँ। ल हेर्नुहोस् है, ल यो चाहिँ मैले एउटा प्रश्न जस्तै प्रश्न चाहिँ निर्माण गरेँ। ल हेर्नुहोस् है, which is the smallest number भनेर छ, which is the smallest number भन्ने एउटा प्रश्न भयो। ल हेर्नुहोस् है, र अप्सनमा मैले के राखेँ भन्दा 5 3 2 1। अब सही उत्तर त यसको 1 हो नि त, 2मा गोलो लाएर के गर्ने, मैले 1मा लगाइदिएँ। हेर्नुहोस् है, यसको उत्तर चाहिँ सही उत्तर त 1 हो नि त, त्यस कारणले गर्दा 1मा मैले यहाँनिर टिक लगाइदिएँ। ल हेर्नुहोस् है, प्रश्न बनाएँ मैले which is the smallest number, option के राखेँ 5 3 2 1। अनि यसरी त तपाईँले त जे पनि बनाउन सक्नुहुने भयो नि त क्वेसन त। He is dot dot boy, a and the, इङ्ग्लिसको question बनाउने भयो होइन। नेपालीको पनि त्यसै गरी राम घर जान्छ कुन काल हो लेख्नुहोस् तल अप्सनहरू। यो त आफ्नो तरिकाले निर्माण गर्ने भयो नि त सर म्यामहरू। सर मेरो आवाज त सुनिरहनु भएको छ सर?
हजुर म्याम, क्लियर छ।
ए होइन, म त यो एकदम पिन ड्रप साइलेन्ट छ अनि आफै आफ्नै तालमा मात्र बोलिरहेँ कि जस्तो लागेर।
होइन, क्लियर छ।
Which is the smallest number भन्यो, मैले चाहिँ अप्सनमा 5 राखेँ, 3 राखेँ, 2 राखेँ, 1 राखेँ। अनि अङ्क कति दिने त यसमा? ल यहाँ हेर्नुहोस् है, अङ्क मैले 1 पोइन्टै हेर्नुहोस् न, यहीँ 1 राखिदिउँ न होइन, किन धेरै राख्नु, अहिले 1 राखिदिएँ। ल एउटा क्वेसन तयार भयो। यदि यो क्वेसन मलाई मन परेन, यो गल्ती भयो भन्ने लाग्छ भने त्यो हेर्नु त रातो वर्ग पनि दिएको छ, त्यहाँ क्लिक गरिदिनु भयो भने यो क्वेसन जान्छ है। त्यो रातो वर्गमा क्लिक गर्नुभयो भने यो क्वेसन जान्छ। त्यहाँनिर एड एक्सप्लेनेसनको कुरा पनि छ, तिम्रो उत्तर गलत भयो यो कारणले गल्ती भयो भनेर पनि लेख्न सकिन्छ। अब अहिले म त्यतातिर गइनँ, ल हेर्नुहोस् है सर म्यामहरू, त्यतातिर जान थाल्यो भने यहाँ जे बुझाउनु खोजेको त्यतातिर पनि फेरि अलमल्ल परिन्छ। ल हेर्नुहोस्, एउटा क्वेसन मैले सिद्ध्याएँ, अर्को क्वेसन थप्न पर्यो। कसरी थप्ने त? त्यो माथिको रातो बाकसमा क्लिक गर्यो भने बनाएको क्वेसन चेट होइन। अब त्यहाँ तलपट्टि प्लस छ, हेर्नुहोस् कालो बाकसभित्र प्लस छ, कालो बाकसभित्रको प्लसमा मैले क्लिक गरेँ। ल हेर्नुहोस् है, ल अर्को क्वेसन आयो, त्यही क्वेसन दोहोरियो। ल हेर्नुहोस् है, त्यही क्वेसन दोहोरियो। हामीलाई त यो चाहिएको होइन, त्यही भएर मैले रातो बाकसमा क्लिक गरिदिएँ, यो गयो। मल्टिपल चोइसको हामीले बनायौँ है। अब म ट्रु फल्समा गएँ है सर म्यामहरू, मल्टिपल रेस्पोन्स पनि झन्डै उस्तै भयो है। म ट्रु फल्समा गएँ है त। ल ट्रु फल्समा म गएँ। ट्रु फल्समा क्वेसन के राख्ने त?
2 is the odd number। ल, दुई बिजोडी सङ्ख्या हो। ल, दुई बिजोडी सङ्ख्या हो भनेर मैले बनाइदिएँ। दुई बिजोडी सङ्ख्या, यो त ट्रु होइन नि त, फल्स। फल्समा मैले टिक लगाइदिएँ, हेर्नुहोस् है, फल्समा टिक लगाइदिएँ। ल, दुईटा प्रश्न भयो। ल हेर्नुहोस् है, पहिला मल्टिपल चोइसको बनाएँ मैले, which is the smallest number भनेर। त्यसको लागि चाहिँ मैले 5, 3, 2, 1 अप्सन राखेँ र 1 सही उत्तर भएको भएर मैले निलो त्यहाँ चाहिँ टिक लगाइदिएँ। 2 is the odd number, दुई बिजोडी सङ्ख्या भन्ने कुरा आयो। ट्रु फल्स भयो, त्यही भएर यहाँनिर फल्समा लगाइयो। ल हेर्नुहोस् है, अब ट्रु फल्स पनि गइयो। अब फिल इन the ब्ल्याङ्कमा जाउँ न त। फिल इन the blanks, खाली ठाउँ, फिल इन the ब्ल्याङ्क्समा क्लिक गरेँ है सर म्यामहरू। ल, अब फिल इन the ब्ल्याङ्क्समा कस्तो क्वेसन बनाउन सकिएला? जस्तै अहिलेलाई यस्तो गरिदिएँ त, 5 इन्टु 5 इन्टु 5 बराबर डट डट गरिदिएँ। ल, 5 इन्टु 5 बराबर कति त? Fill in the blanks. अब यहाँनिर लेखेँ मैले उत्तर, सही उत्तर यसको कति हो भन्दा 25 हो। ल हेर्नुहोस् है, सही उत्तर 25 हो। त्यसो अल्टरनेटिभ उत्तरको कुरा सोधेँ है, एड अल्टरनेटिभ, अरू पनि राख्ने भयो भने राखिदिउँ न, 35 राखिदिउँ एउटा। ल हेर्नुहोस् है, राखे पनि हुन्छ नराखे पनि हुन्छ यो अल्टरनेटिभ त। एड अल्टरनेटिभमा फेरि मैले कति राखिदिएँ भन्दा 45 राखिदिएँ एउटा। ल ल हेर्नुहोस् है, फिल इन the blanks पनि मैले क्वेसन बनाइदिएँ। ल हेर्नुहोस् है, मैले 3 थरीको क्वेसन बनाएँ है सर म्यामहरू। अब हजुरहरूलाई यो क्वेसन बनाउँदै गर्दा लौ त हजुरहरू केही कन्फ्युजन छ भने भनौँ त, म अर्को एउटा सेट पनि हजुरहरूलाई प्र्याक्टिस गराउँछु, हजुरहरू ढुक्क रहनुहोस्।
म्याम।
हजुर।
मल्टिपल चोइस र मल्टिपल रेस्पोन्समा के फरक छ भनेर एकजना सरले सोध्नु भएको छ।
फरक छैन सर म्यामहरू, केही फरक छैन, सेम सिमिलर त्यस्तै गर्छ। ल हामी मल्टिपल रेस्पोन्स पनि एउटा बनाउँ न त है त। यसो गरौँ, मल्टिपल रेस्पोन्सलाई हामी अहिले यो एसे र सर्ट क्वेसनमा लगेर जोडौँला अर्को सेट बनाउने बेला है त सर म्यामहरू। अनि के डिफ्रेन्स हजुरहरूले ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ। अहिलेलाई चाहिँ मैले यसैलाई कन्टिन्यू गरेँ है। एउटा मल्टिपल चोइसको बनाएँ, एउटा ट्रु फल्सको बनाएँ, एउटा फिल इन the ब्ल्याङ्क्सको बनाएँ, एउटा जोडा मिलाउ पनि बनाऊँ न त यो। ल जोडा मिलाउ पनि बनाइ हेरौँ न त कस्तो बन्दो रहेछ, हेरौँ त सर म्यामहरू। यहाँ क्याट, व्हेल, गेको, स्पाइडर रे। अब हामी कहाँ म्याथको क्वेसन बनाउँदैछौँ होइन, अब यहाँ नै लेखौँ म्याच भनेर लेख्दिएँ मैले सर म्यामहरू। ल म्याच, जोडा मिलाउ भनेर लेखिदिएँ। यो क्याट हटाइदिएँ मैले, क्याटको ठाउँमा हामी के लेखौँ त भन्दा के लेखौँ अब 2 लेखिदिएँ मैले। ल व्हेलको ठाउँमा चेन्ज गरिदिउँ, व्हेलको ठाउँमा यहाँ के राखिदिएँ त भने अब कुनै एउटा के राखौँ, 4 राखिदिएँ मैले, 2 4 राखिदिएँ है सर म्यामहरू। अनि यो गेको भन्ने ठाउँमा के राखिदिउँ भन्दा 2 4 8 राखिदिएँ मैले। ल अनि त्यस पछाडि स्पाइडरको ठाउँमा चाहिँ कति राखिदिउँ भन्दा 5 भनेर राखिदिएँ। अब यो एउटा क्वेसन निर्माण गर्ने नै हो सर म्यामहरू। अब नेपालीमा त जोडा मिलाउ त्यो अर्थ शब्द अर्थकै कुरा आउँछ क्यारे। ल हेर्नुहोस् है, यहाँ चाहिँ म्याच the फलोइङमा के गरियो भन्दा 2 4 8 5 राखियो। एड एनदर प्रम्प्ट भनेको छ। अब यहाँ मिलाउनु पर्ने कुराहरू तल है। अब उत्तर अब यहाँ राखिदिएँ मैले। उत्तर के राखिदिएँ त भने के राख्दा ठिक होला? ल एउटा मैले के राखिदिएँ भन्दा सबैभन्दा माथिपट्टि म्यामलको ठाउँमा 8 चाहिँ हाम्रो घन सङ्ख्या भएको भएर मैले क्युब भनेर राखिदिएँ है अहिलेलाई। ल अनि इन्सेक्टको ठाउँमा 4 वर्ग सङ्ख्या भएको भएर स्क्वायर भनेर राखिदिएँ। यो आफ्नै तरिकाले मिलाउने है सर म्यामहरू। 2 चाहिँ इभन नम्बर भएको भएर मैले इभन भनेर लेखिदिएँ। इभन प्राइम भनेर लेखौँ न अझ, एक मात्र जोड रुट सङ्ख्या इभन प्राइम। अनि त्यस पछाडि अर्को बाँकी रह्यो 5, 5मा चाहिँ हामी के लेखिदिउँ भन्दा अड भनेर लेखिदिउँ। ल हेर्नुहोस् है सर म्यामहरू। ल माथि चाहिँ के गरियो भन्दा 2 4 8 5 भनेर लेखियो, तल चाहिँ क्युब स्क्वायर होइन इभन प्राइम र अड भनेर लेखियो। ल हेर्नुहोस्, अब उत्तर के के हो त मिलाउनु पर्यो नि त। अब माथि हेर्नुहोस् त म्याचमा दुईको सँगै, अब दुईको सँगै सही उत्तर राख्नु पर्यो, दुईको सँगै 1 छ हेर्नुहोस् है त्यहाँ। अब 2 भनेको हाम्रो इभन प्राइम हो, ल हेर्नुहोस् है, 2 भनेको हाम्रो इभन प्राइम हो। अब इभन प्राइम भएको भएर इभन प्राइम भन्ने अप्सन हाम्रो कहाँनिर छ भन्दा 3 नम्बरमा छ। इभन प्राइम, यो 2 भनेको इभन प्राइम भएको भएर 3 नम्बरमा छ। अब मैले यो बाकसमा क्लिक गरेँ है, छेउको बाकसमा है, 3 नम्बरमा छ यसको सही उत्तर। ल हेर्नुहोस्, 4 भनेको स्क्वायर नम्बर हो, 2 नम्बरमा छ यसको सही उत्तर। कहाँ थिचेँ भन्नु होला है, 4 को ठ्याक्कै सँगै 1 छ हेर्नुहोस्। अब आँखाको पनि थोरै एक्सर्साइज गर्नु पर्यो है सर म्याडमहरू। 4 को सँगै 1 छ, तर 4 भनेको स्क्वायर नम्बर हो, तल उत्तर हेर्नुहोस् त 2मा छ, त्यही भएर मैले यहाँनिर के गरिदिएँ, 2मा टिक लगाइदिएँ। अनि 8 भनेको हाम्रो घन सङ्ख्या हो, तल उत्तर हेर्नुहोस् त 1मा छ क्युब, त्यस कारणले गर्दाखेरि मैले यहाँनिर 1 भनेर लेखिदिएँ। ल हेर्नुहोस् है, 5 भनेको हाम्रो अड नम्बर हो, बिजोडी, तल अड भनेको 4मा छ। ल हेर्नुहोस् है, 4। ल हेर्नुहोस् है, 2 भनेको इभन प्राइम, तल 3 नम्बरमा उत्तर भएको भएर 3 राखियो। 4 भनेको वर्ग सङ्ख्या हो, 2 नम्बरमा उत्तर भएको भएर 2 राखियो, हैन? अनि त्यस पछाडि अर्को चाहिँ के छ, 8 भनेको क्युब घन सङ्ख्या हो, 1मा छ उत्तर, त्यही भएर 1 राखियो। 5 भनेको बिजोडी सङ्ख्या हो, त्यही भएर त्यसको उत्तर चाहिँ तल 4मा भएको भनेर 4 राखियो। ल हेर्नुहोस् है, यसलाई चाहिँ हामी मार्क्स कति राखिदिउँ भन्दा 4 राखिदिउँ। 4वटा प्रश्न छ नि त, पार्सियल अङ्क पनि दिन मिल्ने गरिकन दुईटा मिलाए पनि मार्क्स आओस् न, ल 4 नम्बर दिएँ। ल हेर्नुहोस् है सर म्याडम, मैले 4 थरीको क्वेसन बनाएँ, एउटा मल्टिपल चोइस, एउटा ट्रु फल्स, एउटा फिल इन the blanks र एउटा म्याच the following. मैले अहिलेलाई यो 4 थरीको क्वेसन निर्माण गरेँ। ल हेर्नुहोस् है, 4 थरीको क्वेसन मैले निर्माण गरेँ। पहिला ऊ यहाँबाट गएर हेर्नुहोस् है, मल्टिपल चोइसमा क्लिक गरेँ, मल्टिपल चोइसको भइहाल्यो। ट्रु फल्समा ट्रु फल्सको क्वेसन भइहाल्यो। खाली ठाउँ भर्ने पनि बनाएँ, म्याचिङ गर्ने पनि बनाएँ। न्युमेरिकमा न्युमेरिक पनि यो ठ्याक्कै फिल इन the blanks जस्तै हो है सर म्याडमहरू। अब जुन यो सर्ट आन्सर क्वेसनको र एसे र मल्टिपल रेस्पोन्स र न्युमेरिकको क्वेसन मैले अर्को क्वेसनको सेट बनाउँदा हजुरहरूलाई देखाउनेछु। ल यसरी हामीले एउटा क्वेसन तयार पार्यौँ। अब त्यसो भए मैले यसलाई सेभ गर्ने है सर म्याडमहरू, क्वेसन तयार भयो, सेभ गर्ने, क्वेसन मैले सेभ गरिदिएँ। ल हेर्नुहोस् है, क्वेसन सेभ गरेँ। अब त्यसो भए हेरौँ है त।
म्याम।
हजुर।
हेलो, हजुरलाई मैले 2 मिनट रोकेँ है त।
ए हस्।
आदरणीय सम्पूर्ण सर म्यामहरू, मैले यहाँ हाम्रो संस्थाको तर्फबाट चाहिँ एउटा सबैसँग जोडिनको लागि चाहिँ हामी केही दिनदेखि एकदम सक्रिय भएर 200देखि 275को बिचमा साथीहरू नियमित हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। त्यस कारण हामी सबै जोडिनको लागि चाहिँ हामीले एउटा यहाँ फारम निर्माण गरेका छौँ। त्यो गुगल फर्मको म यहाँ लिङ्क सेयर गर्दैछु। म्यामले 2 मिनट होल्ड गरिदिनु होला। यहाँहरू सबैले 2 मिनटभित्र चाहिँ भरिदिन म आग्रह गरेँ। त्यो लिङ्क सेयर गर्दैछु है त। हजुरहरू सबैले भरिदिनु होला 2 मिनटभित्र। हुन्छ म्याम, अगाडि बढ्दा हुन्छ अब।
हस्, ल हेर्नुहोस् है सर म्यामहरू, मैले एउटा मल्टिपल चोइस क्वेसन निर्माण गरेँ, त्यसपछि खाली ठाउँ भर्ने निर्माण गरेँ, अनि ट्रु फल्स बनाएँ। ल हेर्नुहोस् है, अनि जोडा मिलाउ गरेँ। यो सबै गरिसके पछाडि लास्टमा मैले के गरेँ भन्दा सेभ गरेँ। ल हेर्नुहोस् है, क्वेसन पनि सेटिङ पनि सिद्ध्याएँ, सेभ पनि गरेँ। अब म माथि गएँ है सर म्यामहरू, ल हेर्नुहोस् त माथि तल मैले सेभ गरेँ, सेभ गरेर म माथि गएँ। This test has 4 items, जम्मा जम्मी 4वटा प्रश्न छन्, 4वटा अङ्क सहितको क्वेसन छन्, 7 अङ्कको यो चाहिँ एक्जाम भयो।
7 अङ्कको एक्जाम भयो। ल हेर्नुहोस् है, एक एक नम्बरको 3टा, 4 नम्बरको एउटा गरेर 7 अङ्कको। अब हजुरले त्यहाँ देखिरहनु भएकोलाई shuffled during the test, shuffled गर्दा नि भइहाल्यो, तर हामीले अघि नै गरिसकेका छौँ होइन। पब्लिस पेज छ हेर्नुहोस् त्यहाँ, when you're done adding questions go to the publish page। यसलाई मैले पब्लिस गरेँ है सर म्यामहरू, पब्लिस पेज। ल हेर्नुहोस् है, पब्लिस पेज, पब्लिस म्याथमेटिक्स भनेर भनेको छ। ल हेर्नुहोस् है, ए प्रिभ्यू your test. अब यहाँनिर रेडी टु पब्लिस भनेको छ। ल हेर्नुहोस् है, रेडी टु पब्लिस भनेर भनेको छ। ल हेर्नुहोस् यहाँ, रेडी टु पब्लिस, के पब्लिसै गर्ने हो त? ल ठिकै छ, पब्लिस गरिदिउँ न त। पब्लिस गरेँ हेर्नुहोस् है, रेडी टु पब्लिस भनेर त्यहाँ सोध्यो, पब्लिस भयो। यो test is published and available at testmoz.com भनेर भनेको छ। ल हेर्नुहोस् है, अब आज नलिने भोलि लिने हो भने सेड्युल गर्नु भए पनि भयो, डेट चुज पनि गर्न सक्नुहुने भयो। अब अहिलेलाई चाहिँ मैले के गरेँ त सर म्यामहरू भने त्यहाँ पासकोड 1 छ हेर्नुहोस् है, पासकोड 1 छ हेर्नुहोस् है सर म्याडमहरू, एक्जामको लागि पासकोड 1 छ। अब मैले हजुरहरूलाई लिङ्क सेयर गरेँ है, हजुरहरूलाई मैले लिङ्क सेयर गरेँ। अब हजुरहरूले के गरिदिनु होला त भने त्यो एक्जाम दिइदिनु होला है त। मैले यो हजुरहरूको च्याट बक्समा लगेर यो चाहिँ के गर्ने भन्दा पेस्ट गर्ने है। आफ्नो नाम राख्नुहोस्, आफ्नो नाम राख्नुहोस्, पासकोड 1 इन्ट्री गर्नुहोस् र जाँच दिनुहोस्। ल त, ल मैले हजुरहरूलाई लिङ्क पठाएँ है। ल मैले हजुरहरूलाई पठाएँ, लिङ्क पठाएको छु। त्यो लिङ्क क्लिक गरेर हजुरहरूले चाहिँ के गरिदिनु होला भने एक्जाम दिनु होला। ल त, लिङ्क त्यहाँ छ। अघिको जुन प्रश्नहरू थिए ती प्रश्नहरूको उत्तर चाहिँ अब हजुरहरूले चाहिँ आफ्नो तरिकाले, बिग्रे पनि केही छैन सर म्यामहरू, एउटा यो सानो ऊ त भयो नि।
म्याम लिङ्क खुलिरहेको छैन त।
लिङ्क खुलेन?
खुलेन त, मैले ट्राई गर्दा खुलेन। अब सरहरूको म्यामहरूको के छ?
लिङ्कमा आएको
सर म्यामहरू खुल्यो कि खुलेन?
खुलेको छैन, खुलेको छैन सर म्याम।
छैन,
खुलेन?
लिङ्क चाहिँ आएको छैन म्याम।
हजुर, खुलेको छैन।
खुलेन?
हजुर हजुर,
है त,
लिङ्क आएको छैन कि नम्बर मात्र आयो म्याम, त्यो भएर।
होइन, testmoz.com 9871060 भनेर आएन?
आयो तर खुलेको छैन।
खुलेन?
हजुर,
एकैछिन पर्खिनुहोस् है त, एकछिन है।
होइन, यो लिङ्कमा आएको छैन यो, त्यो भएर पनि हो।
होइन, यसको लिङ्कै छुट्टै हो कि सर? एकैछिन है त, यतापट्टि गरेर हेर्छु म, खुल्छ कि खुल्दैन। अब भयो कि हेर्नुहोस् त। अथवा तपाईँको त्यसरी पनि भएन यदि भने, त्यो डिलिट होइन, ठिक छ, यदि भएन हजुरको भने के गर्नु होला भने गुगलमा जानुहोस् अथवा क्रोममा जानुहोस्, त्यो त्यहाँनिर पेस्ट गरेर एकचोटि ओपन गर्नुहोस् त।
भएन म्याम, भएन, लिइरहेको छैन।
त्यो जुन लिङ्क छ नि अघिको हो, त्यसलाई चाहिँ हजुरले गुगलमा गएर पेस्ट गर्नुहोस् अनि त्यस पछाडि ओपन गर्नुहोस् त।
गुगलमा पेस्ट गर्दा चाहिँ हुन्छ।
हो ल गर्नुहोस् त। ल अहिलेलाई त्यही भने गरौँ। अहिले हामी अर्को सेकेन्ड क्वेसन त निर्माण गरिहाल्छौँ सर म्यामहरू, अहिलेलाई हामीलाई एउटा रिजल्ट हेर्न मात्रै परेको हो कि।
गुगलमा खुल्यो म्याम।
हो ल अब खोल्नुहोस् त, अब उत्तर भर्दै जानुहोस्। अब हजुरको नाम इन्ट्री गर्नुहोस् होइन, नाम
अब मैले त्यहाँ हालिदिएको छु, मिल्छ होला अब।
हो ल अब एक दुईजनाले चाहिँ भरिदिनुहोस् त सर म्यामहरू, सबै सर म्यामहरूले नपर्ला होइन, एक दुईजनाले चाहिँ यसो भरिदिनुहोस् न। यहाँ गणितको शिक्षकहरू पनि हुनुहुन्छ होला होइन, आफ्नो नाम लेख्नुहोस् है। हजुरहरू त स्टुडेन्ट हो नि, फेरि स्टुडेन्ट लगइन गर्नु पर्यो। आफ्नो नाम लेख्नुहोस्, पासकोड राख्नुहोस् है। महेश भन्ने सरले चाहिँ यहाँनिर गरिसक्नुभयो है। ल हेर्नुहोस् है, हजुरले स्क्रिनमा देखिरहनु भयो होला है।
एउटा मात्रै हो, तिनवटा होइन।
महेश भन्ने सरले हाम्रो 86% स्कोर ल्याउनु भएको छ। उहाँले चाहिँ 9:18 सुरु गर्नु भएको थियो, 1 मिनटमै उत्तर दिनुभएको रहेछ। हेर्नुहोस् है, 9:18।
User name
उहाँले कतिवटा मिलाउनु भएको रहेछ भने यहाँनिर 1 2 3 4 भनेर देखाइएको छ। ल हेर्नुहोस् है,
77।
अब एक दुईवटा यसो, यो त डेमो न हो। ओहो, कति धेरै उत्तर आइसकेको छ सर म्यामहरू। अर्जुन चौधरी सरले होइन, ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है मेरो स्क्रिनमा, अर्जुन चौधरी सरले, बिन्दु बेलवासे म्याम, अनि कालिका दवाडी, महेश म्याथमेटिक्स, पार्वती आले, राजेश होइन, रमा रेग्मी, रुकुमणी सुवेदी। ल हेर्नुहोस् है यहाँ, ल हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस् है, स्कोरको कुरा भयो है, 7 out of 7, 7 out of 7, 5 upon 7, 7 out of 7, यो हेर्नुहोस् है स्कोरलाई हेर्नुहोस् है। अनि स्टार्टेड अन भनेको चाहिँ हेर्नुहोस् है, कति बजे सुरु गर्यो, कति बजे सक्यो, ल हेर्नुहोस् है, समय कति लगाउनु भयो त। सबैभन्दा छिटो भ्याउनु भएको भनेको यहाँनिर 54 सेकेन्डमा रहेछ, 54 सेकेन्डमा होइन, अझ 50 सेकेन्डमा नि रहेछ, 38 सेकेन्डमा नि छ। ल हेर्नुहोस् है, यो हरियोले के डिनोट गर्यो भन्दा क्वेसन मिल्यो भन्ने गर्यो। अब यो क्वेसन सबै मिल्यो भन्दै गर्दाखेरि पनि ल हेर्नुहोस् है, यहाँ सबै क्वेसन मिलेको छ, तर यहाँ 86% किन आयो भन्ने हुन्छ। पक्कै पनि जोडा मिलाउमा गडबडी भयो, जोडा मिलाउमा गडबडी भएको हुनसक्छ। ल हेर्नुहोस् है, जोडा मिलाउमा एउटा गल्ती भएको अथवा दुईटा गल्ती भएको यहाँ हुनसक्छ। ल हेर्नुहोस् है, तुरुन्तै यहाँनिर स्कोर आइसक्यो। ल हेर्नुहोस् त सर म्यामहरू, ल हेर्नुहोस् है। अब त्यसो भए यो त भयो रिजल्टको कुरा। ल हेर्नुहोस् है, यो मैले कहाँ गएर हेरेँ, मेनुमा गएँ। ल हेर्नुहोस् है, कहाँबाट हेरेँ त मैले, मेनुमा गएँ, रिजल्टमा गएर हेरेँ। ल हेर्नुहोस् है, मेनुमा गएँ, रिजल्टमा गएर हेरेँ। ल ओहो, यहाँ त धुरन्धरै उत्तरै धेरै आइसकेको रहेछ सर म्याडमहरू, 22वटा रेस्पोन्स त यहाँ आइसक्यो। ल हेर्नुहोस् है, यो रेस्पोन्स चाहिँ मैले 100वटासम्म कलेक्सन गर्न सक्छु कि। एभरेज टाइम चाहिँ कति लगाउनु भएको रहेछ त सर म्याडमहरूले भने 1 मिनट 15 सेकेन्ड। यहाँ माथि हेर्नुहोस् न, एभरेज स्कोर 80% रहेछ, अनि एभरेज टाइम 1 मिनटदेखि 15 सेकेन्ड लगाउनु भएको रहेछ, 40 सेकेन्डदेखि 2 मिनट 22 सेकेन्डको बिचमा लगाउनु भएको रहेछ। ल हेर्नुहोस् है, यो चाहिँ सर म्याडमहरूले यहाँ दिनुभएको भयो। यहाँ गल्ती उत्तरलाई हेर्नुहोस् त, रातोले चाहिँ यसरी क्रस क्रस पनि देखाइदिएको छ। ल हेर्नुहोस् है, त्यसो भए एकचोटि अब यसलाई मैले प्रिन्ट गर्नु पर्यो, प्रिन्ट गरेर निकाल्नु पर्यो, त्यो पनि त हुन्छ नि। मेरो मोबाइलको माथिपट्टि हेर्नुहोस् त, म्याथमेटिक्स रिजल्ट, तलपट्टि EXPORT export छ। ल हेर्नुहोस् है, EXPORT। अब आँखालाई यसो एक्सर्साइज गराउनुहोस् है, म्याथमेटिक्स रिजल्ट तलपट्टि EXPORT export छ। ल हेर्नुहोस् है, एक्सपोर्टमा मैले क्लिक गरेँ। ल हेर्नुहोस् है, एक्सपोर्टमा मैले क्लिक गरेँ। यहाँनिर अब यो मेरो अलिकति समस्या भयो, हेर्नुहोस् है। एक्सपोर्टमा क्लिक गर्दा सरी है, यसमा चाहिँ हाम्रो गुगल सिट पनि हजुरहरूले चाहिँ डाउनलोड गरेर राख्नुपर्ने हुन्छ है। यसलाई हामीले एक्सेलमा कन्भर्ट गर्न सक्छौँ। यो माथिको एक्सपोर्टबाट मेरो भएन, यहाँ एक्सपोर्टबाट हजुरहरूले के गर्न सक्नुहुन्छ त भन्दा यसलाई चाहिँ हजुरहरूले प्रिन्ट पनि निकाल्न सक्नुहुने भयो। एक्सेल फर्मेटमा जान्छ र हजुरहरूले चाहिँ त्यसलाई चाहिँ के गर्न सक्नुहुने भयो त, रिजल्टको रूपमा निकाल्न पनि सक्नुहुने भयो। ल हेर्नुहोस् है, यसरी हामीले सेटिङ गऱ्यौँ। सेटिङ गरिसके पछाडि के गर्यौँ त भन्दा प्रश्न निर्माण गर्यौँ। प्रश्न निर्माण गरिसकेपछि त्यसलाई पब्लिस गर्यौँ र पब्लिस गरिसके पछाडि के गर्यौँ त भने हामीले रिजल्ट पनि निकाल्यौँ। ल हेर्नुहोस् है सर म्याडमहरू, हजुरहरूले भर्नुभएको उत्तर यहीँनिर आइरहेको छ। यहाँ 22 जनाले रेस्पोन्स दिनुभएको छ है। ल हेर्नुहोस् है, कति बजे सिद्ध्याएर कति बजे सुरु गरेर कति बजे सिद्ध्याउनु भयो, कुन कुन प्रश्न गल्ती गर्नुभयो भन्ने जस्ता कुराहरू पनि यहाँनिर छन्। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है। अब त्यसो भए मैले अरुण चौधरीको रिजल्ट हेरेँ है त सर म्यामहरू, अरुण चौधरी सरको रिजल्ट हेरेँ। म फेरि ब्याक गएँ, अरुण चौधरी सरको मैले चाहिँ रिजल्ट हेरेँ है त। ल अर्जुन चौधरी सरमा मैले क्लिक गरेँ। अल the best होइन, यो स्कोर 100%, ड्युरेसन 1 मिनट 2 सेकेन्ड, 7वटामा 7वटा मिलाउनु भएको, कङ्ग्रेचुलेसन। उत्तर हेर्नुहोस् न यहीँ करेक्ट भनेर यहाँ सबै आएको छ। ल हेर्नुहोस् है, ए यसलाई प्रिन्ट गर्न सक्नुहुने भयो। अर्जुन चौधरीको ट्याक्कै माथि PRINT print, ल हेर्नुहोस् है, प्रिन्टमा क्लिक गरेँ मैले, यसलाई प्रिन्ट गरेर पनि निकाल्न सक्नुहुने भयो। ल हेर्नुहोस् है, यो एउटा तरिका भयो। ल हेर्नुहोस्, त्यसो भए अर्को एकजना सर म्यामको नि हेरौँ है त। जस्तै अब एकजना ल म्यामको हेरेँ मैले, म्यामको भनेपछि हाम्रो कालिका दवाडी म्यामको हेरेँ है त। ल हेर्नुहोस् है, mathematics all the best, your score this this भनेर आयो। ल हेर्नुहोस् है, ल यो पनि मिल्यो। त्यसपछि एउटा गल्ती भएको हेरौँ न त है त, एउटा रातो लगाएको यहाँ कतै छ भने 3 नम्बरकोमा हेरेँ है त मैले, बीबीको हेरेँ है त, बी डट बीको हेरेँ है त, त्यही नाममा क्लिक गरेँ, कहाँनिर बिग्रेछ हेरौँ त।
2 is the odd नम्बरमा ट्रुमा लगाउनु भएछ, तर यसको उत्तर त फल्स थियो, बिग्रियो। त्यस कारणले गर्दा त्यहाँ स्कोर आएन। ट्राई अगेन भन्ने यस्ता कुराहरू पनि छन्। ल हेर्नुहोस् है, यहाँ यसलाई प्रिन्ट पनि गर्न सक्नुहुने भयो। ल हेर्नुहोस् है, यसरी हामीले के गर्न सक्छौँ त सर म्याडमहरू भने टेस्टमोज एपको प्रयोग गरेर यसरी बहुवैकल्पिक प्रश्नको उत्तर भयो, खाली ठाउँ भर्ने भयो, अनि त्यस पछाडि अर्को भनेको हाम्रो के अरे जोडा मिलाउ भयो होइन, ट्रु फल्सका कुराहरू, ठिक बेठिकका कुराहरू हामीले निर्माण गर्न सक्ने भयौँ। मैले एउटा पहिलो सेट चाहिँ सिध्याएँ। अब म अर्को एउटा प्रश्न पत्रको के निर्माण गरौँ सर?
हुन्छ सर, हुन्छ म्याम, भ्याउनुहुन्छ होला।
हजुर, त्यही त, फेरि यहाँ कतिपय सर म्यामहरूलाई कन्फ्युज भइरहेको हुनसक्छ, त्यस कारणले गर्दा अर्को एउटा सेट गरेँ भने क्लियर हुन्छ। ल हेर्नुहोस् है सर म्यामहरू, अब हामी एकचोटि फेरि कोसिस गर्नेछौँ है त। जस्तै म चाहिँ फेरि कहाँ गएँ भने म सुरुबाट गएँ है त। ल म्यामहरू हेर्नुहोस् है, अब म गुगलमा गएँ। हामीले अघि नै भनेका थियौँ TEST test MOZ Moz testmoz.com, TESTMOZ testmoz.com search गरेँ है सर म्यामहरू मैले। ल टेस्टमोजमा मैले सर्च गरेँ र यस पछाडि हामी बिल्ड टेस्टमा जान्छौँ भनेको थिएँ। बिल्ड टेस्टमा गएँ। ल हेर्नुहोस् है, अब हामी कुन विषय छानौँ त अहिलेलाई? अब मानिलिउँ नेपाली नै छानौँ न। ल नेपालीको हामी टेस्ट लियौँ। पासवर्ड मैले कति राखिदिएँ? 2 राखिदिएँ है सर म्याडमहरू, अर्को 2 नै राखिदिएँ। ल बिल्ड टेस्टमा गएर अब हामी नेपालीको जाँच दिन्छौँ, क्रिएट टेस्ट गरिदिउँ। पासवर्ड 2 राखेका छौँ है। एडजस्ट सेटिङमा गएँ है सर म्याडमहरूले, हेर्नुहोस् टेस्ट नेम नेपाली भनेर लेखेँ। अब यहाँनिर लेखेँ, नेपालीमै टाइप गरेँ मैले, सबै प्रश्न गर, सबै प्रश्न गर्नुहोस्। ल यो पनि लेखिदिएँ, सबै प्रश्न गर्नुहोस्। ल यो पनि भयो। कलर स्किम मैले यो रातो रातो कलरको चुज गरिदिएँ। डिटेक्ट अटोमेटिकली, क्वेसन यो सबै देखाउँ, ऱ्यान्डमाइज गरौँ, यो भइहाल्यो। कन्क्लुजनमा के लेखौँ? धन्यवाद भनेर लेखिदिएँ मैले अहिलेलाई। ल हेर्नुहोस् है, यो आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ है सर म्याडमहरू। अब पास मार्क्स कति राख्ने भन्ने कुरा अहिलेलाई मैले यहाँ राखिदिएँ 40। ल यो पनि भयो। त्यस पछाडि पास भएपछि के राख्ने त? बधाई भनेर लेखौँ। अब यो नलेख्दा नि हुने हो सर म्यामहरू होइन, अहिलेलाई लेखिदिउँ भनेर कोसिस गर भनेर लेखेँ। ल कोसिस गर्नु होला अहिलेलाई है। अनि त्यस पछाडि स्कोर अरू सबै टिक लगाइदिएँ, एनी वानमा नगरौँ, पासकोडमा लगाइदिएँ। पासकोडमा हामी कति राखौँ भन्दा 2 राखेँ है सर म्याडमहरू मैले। ल अनि त्यस पछाडि समय कति राखेँ त भन्दा यसलाई 10 मिनट, भाषागत प्रश्न छ होइन, तर हामी छोटो लेख्छौँ, अहिलेलाई मैले 10 राखेँ। कतिचोटि त भन्दा एकचोटि दिन मिल्ने बनाइदिउँ। ल अनि त्यस पछाडि अरू केही पनि नगरौँ, अब मैले यसलाई सेभ गरिदिएँ। यो चाहिँ हाम्रो सेटिङ कम्प्लिट भयो। ल हेर्नुहोस् है, एडजस्ट सेटिङमा गएर यो एकचोटि गरिसके पछाडि त बाँकी एड भइहाल्छ, केही गाह्रो छैन। अब क्वेसन बनाएँ, मल्टिपल चोइसमा हेरेँ, मल्टिपल रेस्पोन्समा गएँ। ल मल्टिपल रेस्पोन्समा गएँ है सर म्याडमहरू। अब के लेखौँ त यहाँ, के बनाउँदा ठिक होला मल्टिपल चोइसमा नेपालीको क्वेसन के कस्तो के बनाउँदा ठिक होला? राम घर, राम घर, यहाँनिर मैले चाहिँ अलिअलि डट डटै गरिदिएँ सर म्यामहरू, राम घर गरिदिएँ। अब यसको अप्सन राखौँ है, चोइसमा राखौँ, राम घर जा, अब यसलाई त राम घर जान्छिन्, अब अहिलेलाई हामीलाई यो बुझ्नलाई नै हो सर म्यामहरू। अनि चोइस टूमा राखिदिएँ, के राखिदिउँ त, राम घर के राख्दा ठिक होला, म त कन्फ्युजै भएँ सर म्याडमहरू। जा भनेर राखिदिएँ अहिलेलाई। ल हेर्नुहोस् है, जा भनेर राखिदिएँ। अर्कोमा चाहिँ राम घर गइन् भनेर राखिदिएँ, यो को नै भयो। अनि अर्को चाहिँ जान्छ भनेर राखिदिएँ। ल अब हेर्नुहोस् है, प्रश्न यो बनाएँ। अब यसमा चाहिँ के छ त भन्दा यसको लागि त खासमा हेर्ने हो भने राम घर जा पनि सही उत्तर हो नि, राम घर जा पनि ठिक उत्तर हो, राम घर जान्छ पनि ठिक उत्तर हो कि सर म्याडमहरू। मल्टिपल चोइस र मल्टिपल रेस्पोन्समा फरक यही हो। ल हेर्नुहोस् है, मल्टिपल चोइसमा कुनै एउटा सही हुने भयो, मल्टिपल रेस्पोन्समा दुईटा उत्तर आउन सक्ने भयो। राम घर जान्छन् र गइन् त पक्कै नहोला, राम घर जा, राम घर जान्छ त हुनसक्छ नि त। ल हेर्नुहोस्, त्यसलाई 1 पोइन्ट भनेर राखिदिएँ। आशा छ अघि जुन सर म्यामले सोध्नु भएको थियो जिज्ञासा समाधान भयो होला। मल्टिपल चोइसमा के हुन्छ त सर म्याडमहरू भने एउटा सही उत्तर हुनमा टिक लगाउनु पर्ने भयो। यो मल्टिपल रेस्पोन्समा के हुन्छ त भन्दा यो जा र जान्छ दुइटै चाहिँ मिल्न सक्ने भयो। ल हेर्नुहोस् है, 1 पोइन्ट भयो। यसलाई मैले सेभ गरिदिएँ। अब म यो ट्रु फल्सतिर गइनँ है सर म्याडमहरू, फिल इन the ब्ल्याङ्क्समा नै गइनँ। म अब गएँ सर्ट आन्सरमा। सर्ट आन्सरमा गएर मैले प्रश्न बनाएँ, तपाईँको जिल्ला कुन हो? ल हेर्नुहोस् है, तपाईँको जिल्ला कुन हो? ल अहिलेलाई चाहिँ छोटो उत्तर लेख्ने है। त्यसो भए ल यो प्रश्न बनाएँ, अब यसको त अप्सनै छैन। ल हेर्नुहोस् है, अब यो भयो तपाईँको जिल्ला कुन हो, मार्क्स कति दिने त यसलाई? यसलाई चाहिँ कति मार्क्स दिदिउँ त? अब त्यसो भए यसलाई कति दिदिउँ भन्दा 3 नम्बर दिदिउँ है त सर म्यामहरू, मैले 3 नम्बर राखिदिएँ। ल अब त्यसो भए एसे टाइपकोमा जाउँ न त। ल एसे टाइपमा है त मैले प्रश्न बनाएँ, तपाईँलाई आजको तालिम कस्तो लाग्यो? ल लाग्यो है, मैले यो लेखेँ। अब यसमा चाहिँ कति लेखेँ भन्दा यसलाई चाहिँ मैले 5 3 कति भयो, यसलाई 4 अङ्क दिएँ है सर म्याडमहरू। यसलाई कति अङ्क दिउँ त भन्दा 4 अङ्क राखिदिएँ मैले यहाँनिर। ल 4 अङ्क, 4 3 7, 7 र माथि कति छ हाम्रो 1, 8 भयो। ल हेर्नुहोस् है, जम्मा जम्मी 8 पूर्णाङ्कको भयो। ल हेर्नुहोस् है, 3वटा प्रश्न बनाएँ मैले। राम घर वाला यो मल्टिपल रेस्पोन्सवाला एउटा, तपाईँको जिल्ला कुन हो भन्ने एउटा, तपाईँलाई आजको तालिम कस्तो लाग्यो भन्ने एउटा। यसलाई मैले सेभ गरिदिएँ सर म्याडमहरू। ल यो प्रश्नलाई मैले के गरिदिएँ भन्दा सेभ गरिदिएँ। ल यो सेभ गरेँ। अब म यसलाई पब्लिसतिर गएँ है सर म्याडमहरू। यहाँ के भन्यो, this test has 3 item, यो टेस्टमा 3वटा प्रश्न छन् भनेर भन्यो, 8 पोइन्टको। अब मैले पब्लिस गरिदिएँ है त, रेडी टु पब्लिस भनेर भनेको छ, ठिक छ पब्लिस गरिदिउँ। ल त्यसो भए अब मैले यसलाई कपी गरेँ, कपी लिङ्क गरेँ। ल हेर्नुहोस् है, मैले टेक्स्टको रूपमा कपी गरेँ सायद, यसलाई मैले कपी लिङ्क एड्रेस गरिदिएँ है त। यो गर्दा के अब मैले हजुर पासकोड कति छ भने यसको 2 छ है सर म्यामहरू, पासकोड 2 छ। ल मैले ल्याएर कहाँ पेस्ट गरिदिएँ त भने हजुरहरूको च्याटमा ल्याएर मैले राखिदिएँ है सर म्याडमहरू। ल अब एकचोटि चाहिँ हजुरहरूले यसलाई परीक्षा दिनुहोस् त। ल त स्टुडेन्ट लगइन है सर म्याडमहरू। ल अब हजुरहरूले परीक्षा दिनुहोस् त, चट्ट लाएर परीक्षा दिनु होला। ल अब म चाहिँ यहाँनिर मास्टर भएर बस्छु है, हजुरहरूले चाहिँ एक्जाम दिनु होला। 10 मिनट टाइम छ हजुरहरूलाई एक्जाम दिनुको लागि। ल यसो 2-4 जनालाई चाहिँ दिनु होला, सबैले आवश्यक भएन, यो यसो देखाउनको लागि मात्रै हो सर म्याडमहरू, यसरी आउँछ है भनेर देखाउनको लागि मात्रै। ल अब म चाहिँ यतातिर जान्छु। पासकोड 2 हो है सर म्यामहरू। हजुरलाई आफ्नो नाम राख्न चाहिँ चाहना छैन भने काल्पनिक जे राख्नु भए पनि भयो। ओहो, उत्तर त आइसकेछ, 13वटा रेस्पोन्स आइसकेछ त सर म्याडमहरू, हेर्नुहोस् त यहाँ। ओहो 13वटा आइसकेछ, ल हेर्नुहोस् त। अब हेर्नुहोस् है, अब म देखाउँछु हजुरहरूलाई। ल हेर्नुहोस्, 13वटा प्रश्नको जवाफ आइसकेछ। अब हेर्नुहोस् है, विद्या कार्कीजीले सबैभन्दा फर्स्टमा बुझाउनु भएको रहेछ। अब हेरौँ है, अब यहाँ हेर्नुहोस् है, टिक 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 छ हरियो, उता वाट छ, यो के हो यसको मिनिङ सर म्याडमहरू? हेर्नु न, यो हरियो त सबैले टिक लगाउनु भयो होइन, यी हेर्नुहोस् त है, हरियो त यो पहिलो त्यो राम घर जान्छ जा भयो, त्यो त सबैले मिलाउनु भयो। सो अरू बाँकीमा what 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 छ हेर्नुहोस् न है। यसको मतलब के हो त यो वाटको मिनिङ? जस्तै मैले विद्या कार्कीजीको 2 नम्बरको प्रश्नमा क्लिक गरेँ है, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, मैले के गरेँ, मैले फेरि देखाएँ हजुरहरूलाई, हेर्नुहोस्। विद्या कार्कीजीको मैले 2 नम्बरको प्रश्न यहाँ ब्ल्याङ्क what भनेको छ, त्यहाँ मैले क्लिक गरेँ। अब यहाँ उहाँले के लेख्नुभयो, तपाईँको जिल्ला कुन हो? सिन्धुपाल्चोक। ल मैले यहाँनिर उहाँलाई 3 नम्बर दिइदिएँ, भेरी गुड भनेर 3 नम्बर दिइदिएँ। तपाईँलाई दिन मन लाग्दैन भने 2 नम्बर दिनुहोस् होइन, तपाईलाई आजको तालिम कस्तो लाग्यो? एकदम राम्रो भन्नुभयो। ल मैले यसलाई 4 नम्बर दिइदिएँ है त। अब हुन्छ नि सामाजिकमा लामा लामा उत्तरहरू आउने हुन्छन् हैन, त्यसमा चाहिँ अब मिलाएर टक्क टक्क चाहिँ अब हजुरहरूले 5मा 3 दिन मन लाग्ला, 2 दिन मन लाग्ला, मैले सेभ गरिदिएँ, यसलाई सेभ गरिदिएँ। अब म विद्याजीकोमा गएँ त, विद्याजीको नाम कहाँ पुग्यो अब यहाँनिर आयो हेर्नुहोस् है, विद्या कार्कीमा कोमा हेरेँ है त, मैले विद्या कार्कीजीकोमा हेरेँ। ल हेर्नुहोस् त है, तिनटै हरियो आयो। ल हेर्नुहोस् है, तिनटै हरियो आयो। त्यसो उहाँको कति मार्क्स आएछ त? म एकचोटि विद्या कार्कीमा क्लिक गरेँ, उहाँको 97% स्कोर आएछ, 97% स्कोर आएछ। ल हेर्नुहोस् त, जस्तै एउटा उदाहरण, अब म अर्कोमा गएँ है। जस्तै अब हाम्रो जम्मा जम्मी कति रेस्पोन्स आयो हेरौँ है त सर म्याडमहरू। ल म मेनुमा गएँ, कतिवटा रेस्पोन्स आएछ हेरौँ है। अब यहाँ त धुरन्धर आइसक्यो। ओहो, लौ न सर म्याडमहरू, हजुरलाई धेरै धेरै धन्यवाद। 89वटा रेस्पोन्स आइसकेको छ। ल हेर्नुहोस् त, 100 नै कट्ने बेला भइसक्यो छ, हेर्नुहोस् त ल। ओहो, हजुरहरू त एकदम एक्टिभली पार्टिसिपेट भइरहनु भएको रहेछ त गाँठे। 89वटा त रेस्पोन्सै आइसक्यो। ल हेर्नुहोस् है। अब मैले त्यसो भए यहाँनिरबाट एकजना सरको लिएँ है त, जस्तै विष्णु प्रसाद घिमिरे भन्ने सरकोमा हेरेँ है त, उहाँको चाहिँ के रहेछ त अब हेरौँ। एउटा त ठिक छ, मिल्यो, 1 नम्बर। तपाईँको जिल्ला कुन हो? लमजुङ। ल उहाँलाई पनि मैले 3 नम्बर दिइदिएँ। ल हेर्नुहोस् है, तपाईँलाई आजको तालिम कस्तो लाग्यो? आजको तालिम धेरै राम्रो लाग्यो। यहाँ पनि मैले 4 नम्बर दिइदिएँ उहाँलाई। अब यो यसै टाइपको क्वेसन लामो उत्तरवाला छोटोवालामा चाहिँ यसरी अब सेभ चेन्जेस गरिदिएँ। के नाम थियो नि बिर्सेँ मैले, ल हो अब भर्खरै कसको हेरेको थिएँ? विष्णु प्रसाद घिमिरे। अब हेरौँ है विष्णु प्रसाद घिमिरे, ल हेर्नुहोस् त, विष्णु प्रसाद घिमिरेको 8मा 8 आयो, 100%। ल हेर्नुहोस् है, उहाँको सबै मिल्यो। ल अब मैले भन्न खोजेको के त सर म्याडमहरू भने, बहुवैकल्पिक, ट्रु फल्स अनि खाली ठाउँ भर, म्याच the फलोइङमा on the spot marks आउने भयो सबै। तर यी लामा उत्तरवाला प्रश्न, छोटावाला प्रश्नमा चाहिँ के गर्नुपर्ने हुन्छ त हजुरले भने, के गर्नुपर्ने हुन्छ त भन्दा त्यहाँ चाहिँ गएर मार्क्स दिनुपर्ने हुन्छ। कसरी मार्क्स दिने त? फेरि लास्ट एउटा देखाएँ त। अब म फेरि गएँ, फेरि न रेस्पोन्स बढ्यो कि भनेर, अघि 89वटा थियो, अहिले कतिवटा, एक दुईवटा बढ्यो कि? ओहो, 109वटै कलेक्सन भएको देखियो त यहाँ त। हेर्नुहोस् त, हुन चाहिँ 100को लिमिटेसन्स भनेको, तर यहाँ त 109वटा आएको देखिसक्यो। ल हेर्नुहोस् त सर म्याडमहरू, ल अब यो कति हो कति हो, यो त अब भन्न साध्यै छैन। ल हेर्नुहोस्, लास्टमा सुनिता म्याडमको हेरेँ है त मैले, उहाँको के भएको रहेछ? ए पहिलो मिलेको रहेछ। तपाईँको जिल्ला कुन हो? अब यहाँ मार्क्स दिने, यो मैले भनिरहनु पर्दैन। तपाईँलाई आजको तालिम कस्तो लाग्यो भन्यो, एकदम राम्रो लाग्यो, मार्क्स दिनुहोस्, सेभ चेन्जेस गर्नुहोस्। यसरी चाहिँ के गर्न सक्नुहुने भयो त सर म्याडमहरू भने हजुरहरूले प्रश्न चाहिँ जाँचमा बच्चाहरूलाई सोध्न सक्नुहुने भयो। अनि यो डेटा जुन डेटा छ अहिलेको यो तथ्याङ्क, ल हेर्नुहोस् न यहीँ कसले कति समय लगायो त, हेर्नु न यहीँ स्टार्टेड अन कति समयमा सिद्ध्याउनु भयो त, समय कति लगाउनु भयो त, ल हेर्नु है 45 सेकेन्डमा पनि भ्याउनु भएको छ सर म्याडमहरूले। ल हेर्नुहोस् है 1 मिनट 13, 42 सेकेन्ड, 25 सेकेन्डमा धरी भ्याउनु भएको छ। ल हेर्नुहोस् त, भनेपछि कति फास्ट त, भनेपछि विद्यार्थीहरूमा कम्पिटिसनको भावना पनि हुने भयो। ल हेर्नुहोस् है यहाँ, ल हेर्नुहोस् है यो कुरा भयो। अब त्यसो भए अब यहाँ मेरो भएन, यो जुन हाम्रो यहाँ माथिपट्टि हजुरहरूले देखिरहनु भएको होला एक्सपोर्ट, यो एक्सपोर्टमा क्लिक पनि गर्न सक्नुहुन्छ के, यहाँ एक्सपोर्टमा यो कपी पनि कपी गरेर, सरी कपी गरेर लिङ्क पनि हजुरहरूले बनाउन सक्नुहुने भयो हैन। अब यहाँ पोइन्ट ग्रिड, रेस्पोन्स ग्रिडको कुराहरू छ। यो ग्रिड के अरे रेस्पोन्सलाई पनि हजुरले चाहिँ यहाँ मैले डाउनलोडिङ गरेको छु है, रेस्पोन्स ग्रिडमा मैले क्लिक गरेर डाउनलोड गरेँ, ओपन गरेँ है त। मैले फेरि देखाएँ हेर्नुहोस् है सर म्याडमहरू, पोइन्ट एक्सपोर्ट भयो, तल पोइन्ट ग्रिड रेस्पोन्स ग्रिड भनेको छ। पोइन्ट पोइन्टको मात्र निकाल्ने हो कि रेस्पोन्स सुद्धा निकाल्ने हो? मैले चाहिँ रेस्पोन्स ग्रिडमै क्लिक गरेँ, अहिलेलाई डाउनलोड गरेँ, मैले ओपन गरेँ हेरेँ है त सर म्यामहरू, रेस्पोन्स के उत्तर चाहिँ के के आयो, केबाट गर्ने र सिटबाट एक्सेल्सबाट हेरौँ न त एकचोटि रेस्पोन्सेसहरू चाहिँ के आयो भनेर मैले कलेक्सन गरेँ है त सर म्यामहरू। मार्क्स पनि हेर्न सक्नुहुने भयो, अब कसले कति ल्यायो भनेर ल हेर्नुहोस् त है, यो एक्सेलमा गयो। अब ल हेर्नुहोस् यहाँ है, यहाँ यो हेर्नुहोस् त, नाम, start date, end date, time, percent, point, घर जान्छ जा, तपाईँको जिल्ला स्याङ्जा गोर्खा, तपाईँलाई आजको तालिम कस्तो लाग्यो, म त यहाँको कमेन्ट हेरेर एकदम म त नाक ठुलो बनाएर बसेको छु सर म्याडमहरू। ल हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँ तपाईँहरूले को कसले के के रेस्पोन्स गर्यो होइन, नकारात्मक नै सही, मलाई अझ अगाडि बढ्नलाई बाटो चाहिँ मलाई हुनेछ, मैले सुधार गर्नुपर्ने कुराहरू भनिदिनु भयो भने अझै आभारी हुने थिएँ। ल हेर्नुहोस् त यहाँ अब यति धेरै शिक्षक साथीहरूको यति धेरै राम्रा राम्रा कमेन्ट अनि यी कुराहरू भयो। ल हेर्नुहोस् है, यो पनि निकाल्न सक्ने भयो रेस्पोन्सेसहरू के कस्तो के उत्तर दिए त बच्चाहरूले। त्यसै पोइन्ट ग्रिडमा के रहेछ हेरौँ है सर म्याडमहरू एकचोटि। Do you want to down?
ma'am
हजुर
यहाँ प्रश्न छ एउटा, स्टुडेन्टलाई लिङ्क कसरी सेयर गर्ने होला, स्टुडेन्टले रिजल्ट हेर्न मिल्छ कि मिल्दैन भन्ने क्वेसन पनि छ।
ए ल हस्, ल हेर्नुहोस् है त, मैले यसलाई फेरि ब्याक गरेँ एकचोटि है। अब यसलाई मैले पुरै ब्याक गरेँ। जस्तै म मेनुमा गएँ, पब्लिसमा गएँ, ल हेर्नुहोस् त क्वेसन बनिसक्यो। क्वेसन बनिसके पछाडि हामीले चाहिँ यहाँ हेर्नुहोस् है, यो test is publish and available at भनेर testmoz.com 9871848 त्यो त्यसमा क्लिक गर्ने। ए क्लिक गरिसके पछाडि कपी लिङ्क एड्रेस भनेर कपी लिङ्क गर्ने। ल हेर्नुहोस्, कपी लिङ्क गरिसके पछाडि अब कहाँबाट जाँच लिने हो त हजुरहरूले? जुमबाट लिँदै हुनुहुन्छ भने अघिकै जस्तो जुमको च्याट बक्समा पेस्ट गरिदिनुहोस् होइन। होइन म मेसेन्जर मार्फत जाँच लिन चाहन्छु, ठिक छ मेसेन्जरमा लगेर पेस्ट गरिदिनुहोस्, अनि त्यो त जाँच दिन त पाइहाल्यो, त्यसमा केही समस्यै भएन। यो मेनुमा हेर्नुहोस् है, सेटिङ भनेको हामीले के के सेटिङ गरेका छौँ त ती सेटिङको कुरा भयो। अनि त्यस पछाडि क्वेसन भनेको हामीले के के प्रश्न बनायो त क्वेसनको कुरा भयो। पब्लिस भनेको हाम्रो के त? अब हेर्नु न यहाँ यो test is publish and available at भनेको यो जुन माथि लिङ्क छ त्यो लिङ्कलाई चाहिँ हामीले कपी लिङ्क गर्ने हो, विद्यार्थीलाई चाहिँ च्याटमा पठाइदिने हो। होइन त्यो नगर्ने। ल हेर्नुहोस् है, यहाँ त अनेकै छन् नि फेरि, त्यो नगर्ने। तल हेर्नुहोस् त यहाँ हामीले बनाएको प्रश्नलाई एकचोटि हेरौँ न त, के अरे प्रिन्ट भ्यू हेरौँ न त। त्यहाँ हेर्नुहोस् है, एक्सपोर्ट प्रिन्ट भनेको छ, प्रिन्ट गर्न मिल्ने भयो। डाउनलोड एज वर्ड डक भनेको छ, वर्डमा पनि हजुरहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुने भयो वर्डमा, के वर्डमा भ्यू प्रिन्ट टाइपै गर्नु परेन कि। यसलाई हेर्नुहोस् न, त्यो कम्प्युटरमा गएर टाइपै गर्नु परेन। प्रिन्टवाला हेरौँ है त भर्सन एकचोटि, भ्यू प्रिन्टमा मैले गरेँ, यी यस्तो आयो। ल हेर्नुहोस् है, सबै प्रश्न गर्नुहोस्। तपाईँलाई आजको तालिम कस्तो लाग्यो, 4 पोइन्ट राम घर दिस, तपाईँको जिल्ला कुन हो, यो चाहिँ प्रिन्ट फर्ममा भयो। ऊ हो नेपालीको टुप्पीमा हेर्नु त त्यहाँ PRINT print छ। अब प्रिन्टमा क्लिक गर्नुभयो भने तपाईँको प्रश्न गुटुङटुङ लाएर चाहिँ प्रिन्ट पनि गर्न सक्नुहुने भयो। ल हेर्नुहोस् है, अथवा यो लिङ्क चाहिँ मेल गरेर चाहिँ ल्यापटपमा पठाउनुहोस्, त्यहाँबाट अनि यो प्रिन्ट प्रिभ्यू गरेर ओपन लिङ्क गरेर त्यहाँबाट पनि हजुरले प्रिन्ट गर्न सक्नुहुने भयो। ल हेर्नुहोस्, यसरी सजिलै सहज तरिकाले चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दा प्रश्नपत्र निर्माण तुरुन्तको तुरुन्तै रिजल्ट, न कापी चेक गर्ने झन्झट, मेसेन्जरमा लौ न रामबहादुरको कपी कहाँ पुग्यो, हरिबहादुरको कपी कहाँ पुग्यो, भुन्टी कुमारीको कापी कहाँ पर्यो भनेर खोजिरहनु पर्ने झन्झट पनि भएन, तुरुन्तै त्यहाँ डिटेल्स आउने भयो। यो चाहिँ धेरै सहज छ है सर म्याडमहरू। अब यो चाहिँ खासमा के त भने 1.5 घन्टामा हुने सेसन चाहिँ होइन सर म्याडमहरू यो है। यसमा यति धेरै फङ्सनहरू छन्, अझ कति धेरै छुटेका पनि छन् सर म्यामहरू। अब यो वान बाई वान फेरि बिगिनिङबाट भन्न थाल्यो भने यो एकदमै धेरै टाइम लाग्छ, कम्तीमा पनि 3-4 घन्टा लाग्छ यसलाई। हामीले चाहिँ वान बाई वान फेरि रिपिट गरेर सानो सानो सानोभन्दा सानो कुराहरूबाट सुरु गर्ने हो भने अब टाइम लिमिटेड भएको कारणले गर्दा मैले चाहिँ आफूले जति बुझेँ जति सिकेँ ती कुराहरू हजुरहरूमाझ मैले सेयर गर्ने अब एउटा अवसरै भनौँ न, अवसर प्राप्त गरेँ। अब म कति सफल भएँ कति असफल भएँ भन्ने कुरा पनि छ। यो ट्रेनिङले चाहिँ मलाई अझ थप सुधार गर्ने एउटा बाटो पनि बनाइदिएको छ होइन। एउटा चाहिँ के भन्ने अब लिडिङ क्यापासिटी पनि यसले बिल्डअप गराइदिएको छ, कन्फिडेन्स बढाइदिएको छ होइन। आगामी दिनमा मैले सुधार गर्नुपर्ने नम्बर 1 भनेको म छिटो बोल्छु, त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने मलाई चाहिँ मैले सुझावको रूपमा लिएको छु सर म्याडमहरू। अब यसमा केही हजुरलाई कन्फ्युज भयो यदि भने हजुरलाई म मेरो मोबाइल नम्बर म त्यहाँ लेखिदिन्छु र अनि हजुरलाई त्यस्तो केही कन्फ्युजन भयो भने हजुरहरूले चाहिँ मलाई सोध्न सक्नुहुनेछ। म जुनसुकै बेलामा पनि हजुरहरूको जिज्ञासा समाधान गर्न चाहिँ तत्पर रहनेछु सर म्याडमहरू भन्दै मैले आजलाई चाहिँ 10 बज्न लागिसकेछ, यतिमा स्टप गरेँ सर म्यामहरू।
हुन्छ, हस्त धन्यवाद आदरणीय प्रशिक्षक रबिना महर्जन म्याम।
सर, मैले हजुरहरूलाई यो यसको भिडियो, मैले भिडियो लिङ्क एउटा हजुरहरूलाई म यहाँ पेस्ट गरिदिइहाल्छु।
ताकि हजुरहरूलाई चाहिँ खाली टाइममा चाहिँ प्र्याक्टिस गर्न सहज होस् भनेर। हाम्रै विद्यालयको मनमैजु माध्यमिक विद्यालयको गणित शिक्षक बुद्धिराज ढुङ्गाना सरले पनि यो सम्बन्धमा एक हप्ता अगाडि चाहिँ तालिम लिनुभएको थियो। उहाँकै भिडियो हेरेर मैले सहजीकरण गरेको हुँ हजुरहरूलाई आज। त्यही भिडियो मैले हजुरहरूलाई सेयर गरिदिएँ। हुन्छ सर, हजुर अगाडि बढ्दै गर्नु, म लिङ्क सेयर गरिदिन्छु।
हुन्छ, धन्यवाद। आजका प्रशिक्षक हाम्रो यो 4 दिनको बसाइसम्म रहेर हामीलाई सहज रूपमा शिक्षण सिकाइ गर्नुहुने आदरणीय व्यक्तित्व मनमैजु माध्यमिक विद्यालयका एक सफल प्रधानाध्यापक पनि हुनुहुन्छ रविना महर्जन म्याम। अब हामी यहाँलाई हाम्रो यो संस्थाको तर्फबाट प्रशंसा पत्र प्रदान गर्न गइरहेका छौँ। म प्रशंसा पत्र स्क्रिन सेयर गरी वाचन गरी उक्त प्रशंसा पत्र म्यामलाई दिइदिनु हुन आजका सभापति आदरणीय व्यक्तित्व यसै स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपालका अध्यक्ष रामराज राजवंशी सरलाई हार्दिक अनुरोध गर्दछु। यसै बिचमा मैले अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रविधि मैत्री शिक्षक समाज नेपाल ललितपुर जिल्ला समन्वय समितिका अध्यक्ष आदरणीय अञ्जन कुमार आचार्य सरलाई अनुरोध गरेँ।
हार्दिक धन्यवाद सर, अघि बढौँ हजुर।
हुन्छ, धन्यवाद सर। रामराज सर। रामराज सर, हजुर सुन्दै हुनुहुन्छ मलाई? सुजित सर, रामराज सर हुनुहुन्छ? गुणनिधि सरकोमा होस्ट गएको छ सर। त्यो होस्ट हाम्रो रामराज सरको फ्री टिचर स्टाफ युनियनको पेजमा के अरे उसमा पठाइदिनु होला। गुणनिधि सर, हजुर सुन्दै हुनुहुन्छ मलाई? गुणनिधि खनाल सर। गुणनिधि खनाल सर। हामी एकछिन यो प्राविधिक समस्यालाई अन गर्न गइरहेका छौँ र त्योभन्दा अगाडि म आफ्नो भनाइ राखिदिनु हुन अघि नै मैले उद्घोष गरेको थिएँ, विष्णु नेउपाने सरलाई हार्दिक अनुरोध गर्दछु। यहाँ फेरि होस्ट गुणनिधि सरकोमा गएकोले यहाँलाई पनि अनम्युट गर्न सकिएन। गुणनिधि खनाल सर।
सर जोडेर सुत्नुभयो जस्तो छ।
समस्या हुने भयो नि सर यसलाई।
नहुनु पर्ने हो, किन गर्नु हो? होस्ट क्लिप गर्दा मिल्छ होला नि सर?
ए, मिलिरहेको नि सर। हुन्छ, छोटो मन्तव्य राखिदिनु हुन म अञ्जन सरलाई नै अनुरोध गरेँ सर। यो बिचमा यता म राम सरलाई उ गर्दै गर्छु।
हार्दिक हार्दिक धन्यवाद।
जीवन सर, महासचिवज्यू, एफटिएसयु। अब म यो एफटिएसयुको कार्यक्रममा सकेसम्म नियमित नै जोइन भइरहेको छु र यो कार्यक्रम सुरुदेखि आजको दिनसम्म एकदम प्रभावकारी भएको छ। यो सिक्ने र सिकाउने क्रममा धेरै सर म्यामहरू लाभान्वित हुनुभएको छ नै भन्ने लाग्छ र उहाँहरूले छोटो समयमा नै एफटिएसयुले यहाँसम्म लिएर आउनु
कहाँ छ खै, कताबाट आएको छ खै?
संस्थालाई सर बोल्न।
कताबाट हो र?
गुणनिधि सर, हजुरको होस्ट फिर्ता गरिदिनु पर्यो हजुरले, अनि आवाज कम निकाल्नु पर्यो। र
हजुर गुणनिधि सर भयो, अञ्जन सर अगाडि बढ्नु होला।
गुणनिधि सर, हजुरले रामराजा सरलाई होस्ट फिर्ता गरिदिउ न हजुर।
भइसक्यो सर, भइसक्यो, हजुर अगाडि बढ्नु होला अञ्जन सर।
ए हस्, सरी। र यो छोटो समयमा नै एफटिएसयुले धेरै नै राम्रो कार्यक्रम गर्नुभएको छ। यो कार्यक्रम आजको दिनसम्म पनि धेरै प्रभावकारी भएको छ। यो कार्यक्रमले प्रत्यक्ष रूपमा हाम्रा सम्पूर्ण शिक्षकहरूले यसको प्रतिफल लिनुहुनेछ र लिइरहनु भएको छ भन्ने मलाई लाग्दछ। र यहाँहरूको गठन नै अब यस विषयमा हुन त रात धेरै गइसक्यो, 10 बज्न लागिसक्यो। सम्पूर्ण सङ्घ संस्थाबाट आजित हुनुभएका र सबैबाट अपहेलित फिलिङ भएका शिक्षक जति सबैले यहाँ जोडिनुपर्छ भन्ने मान्यता लिएर यो संस्थाको निर्माण भएको छ। उहाँहरूको केन्द्रदेखि प्रदेश हुँदै जिल्ला तहसम्म उहाँहरूले विस्तार गरिसक्नु भएको छ। अब छिटै नै स्थानीय तहमा पनि विस्तार हुने आशा र अपेक्षा लिएको छु मैले। र यो तालिम के यो संस्थाले सम्पूर्ण कुनै पनि हिसाबमा शिक्षक तथा कर्मचारीका सम्पूर्ण समस्यालाई एड्रेस गर्नको लागि पहल गर्छ, भेदभाव गर्दैन भन्ने अपेक्षा पनि लिएको छु। त्यो हिसाबले नै अघि बढिरहेको हुनाले पक्कै हुनेछ। र यो कार्यक्रममा मलाई प्रविधि मैत्री शिक्षक समाज ललितपुरको तर्फबाट वा मेरो व्यक्तिगत तर्फबाट पनि यो कार्यक्रममा जोडी दुई शब्द राख्ने मौका दिनुभयो, यो त्यसको लागि एफटिएसयु एसटिएफटी भन्ने बानी लागे भन्दा झुकिहाल्दो रहेछ। एसटिएफयु प्रति चाहिँ हार्दिक आभार व्यक्त गर्दछु। र यो हाम्रो रबिना महर्जन म्यामको 4 दिनको सेसन थियो, उहाँको सेसन धेरै आकर्षक छ। उहाँ अहिले उहाँले नै भनिसक्नुभयो, उहाँले छिटो बोल्ने मात्रै हो, तर उहाँले चाहिँ एकदम दोहोऱ्याइ तेह्र्याइ चौर्याइसम्म पनि सर म्यामहरूलाई गरिरहनु भएको छ। र उहाँलाई पनि यो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र प्रविधि मैत्री शिक्षक समाजको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। किन भनेदेखि उहाँले मलाई व्यक्तिगत रूपमा त कमै चिन्नुहुन्छ होला, तर म चाहिँ चिन्छु। उहाँ नुवाकोट भएदेखि नै म चिन्दै आएको छु। र भर्खरको एजको मान्छे एकदम ऊर्जा, एक त ऊर्जाशील एजले पनि हुन्छ, त्यसमा पनि उहाँ अलिक बहुमुखी प्रतिभाशाली हुनुहुन्छ भन्ने मलाई लाग्छ। मैले उहाँलाई बढी प्रशंसा गर्न चाहिँ खोजे होइन, अवश्य नै हो, उहाँको जे हो त्यो मैले भनेको छु। र उहाँले जुनसुकै क्षेत्रमा पनि राम्रै काम गर्नुहुन्छ। उहाँले अब नुवाकोटमा गएर काम गर्दाको अनुभव पनि हल्का मलाई अलिअलि थाहा छ। अब यो अनलाइनका जमानामा सबै कुरो सबैको थाहा हुने भएर होला पनि। र यति भन्दै अब यो 10 बजिसक्यो, कति धेरै बोल्ने। सम्पूर्ण यो संस्थाका सर म्यामहरू केन्द्रदेखि जिल्लासम्मका सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको सेसन झनै प्रभावकारी भयो भनेर म्यामप्रति संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र प्रविधि मैत्री शिक्षक समाजको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै सबै बिदा हुन्छु। शुभरात्रि, नमस्कार, नमन।
धन्यवाद आदरणीय व्यक्तित्व एसटिएफटी ललितपुर जिल्ला समन्वय समितिका अध्यक्ष अञ्जन कुमार आचार्य सर। म अब हाम्रो आदरणीय प्रशिक्षक, यो 4 दिनको बसाइसम्म रहनुहुने एफटिएसयुका राष्ट्रिय प्रशिक्षक श्री रबिना महर्जन म्यामलाई प्रशंसा पत्र प्रदान गरिदिनु हुन यसै स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपालका श्रद्धेय अध्यक्ष आदरणीय व्यक्तित्व श्री रामराज राजवंशी सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद जीवन सर। यस कार्यक्रममा सुन्नुभएका सम्पूर्ण शिक्षाकर्मी साथीहरू र विशेष गरी रबिना म्यामलाई धेरै धेरै धन्यवाद। उहाँले दिनुभएको यो 4 दिनको ट्रेनिङ हामीलाई 4 महिना जतिकै भएको छ, निकै लाभदायी फलदायी भएको छ। त्यस कारणले गर्दाखेरि हामी सबैले धेरै कुरा जानेका छौँ। 100%मा नभए नि 90%सम्म कुरा उहाँले सिकाउनु भएको कुराहरू हामीले पक्कै पनि सिक्यौँ र अहिलेको यो पेन्डेमिक सिचुएसनमा त ती सबै कुरा यति महत्त्वपूर्ण छन्, यति युजफुल छन्, त्यो त अब भनी साध्य नै छैन। हामी सबैले महसुस गरेकै कुरा हो र मैले धेरै ढिला नगरिकन, विलम्ब नगरिकन यो सम्मान पत्र उहाँलाई प्रदान गर्न जाँदैछु र म यो पढेर वाचन गरेर तपाईँलाई सुनाउँदै यो प्रशंसा पत्र उहाँले ग्रहण गर्नुहुनेछ भन्ने म आशा लिन चाहन्छु। शिक्षकमाथिको विभेद विरुद्ध सम्पूर्ण शिक्षक तथा कर्मचारी एकता आजको आवश्यकता भन्ने मूल नाराका साथ स्वतन्त्र शिक्षक तथा कर्मचारी union Nepal, Free Teachers and Staffs Union Nepal स्थापना 2078 सम्मान पत्र। स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपालले मिति 2078 श्रावण 16 गतेदेखि 2078 भाद्र 18 गतेसम्म आयोजना गरेको एक महिने आइसिटी तालिममा मिति 2078 श्रावण 25 गतेदेखि 2028 गतेसम्म प्रशिक्षकको रूपमा रही आफ्नो अमूल्य योगदान प्रदान गर्नुहुने श्री रबिना महर्जनज्यूलाई हाम्रो संस्थाको तर्फबाट उहाँको उन्नति तथा प्रगतिको कामना गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गर्दछौँ।
हस्, धन्यवाद सर। सर्वप्रथम त स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपालप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आफूले जानेका कुराहरू केही यहाँ सर म्यामहरूमाझ राख्न एउटा जुन अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो 4 दिनको बसाइको क्रममा यो कति छिटो गयो भन्ने म आफै आज अचम्मित भएको छु। सर म्यामहरूले निकै साथ दिनुभएको छ। त्यस कारणले गर्दा अब अरू त्यस्ता केही अरू विषयवस्तुमा पनि सहजीकरण गर्ने अवसर अहिले त हामी यो मोबाइलमा मात्रै केन्द्रित रह्यौँ। अब हाम्रो ल्यापटपमा पनि हामीले त्यस्ता धेरै वेबसाइट, त्यस्ता धेरै टुल्सहरू छन् जसमा चाहिँ हामीले शैक्षिक सामग्री निर्माणदेखि लिएर शिक्षण कसरी गर्ने भन्ने चाहिँ तरिकाहरू हामीले त्यहाँ सिक्न सिकाउने एउटा वातावरण फेरि पनि बन्ने नै छ भन्ने मैले अपेक्षा राखेको छु। र यो 4 दिनको बसाइमा मबाट केही गल्ती कमी कमजोरी भए होलान्, बोल्दै जाने क्रममा चाहिँ कसैलाई चोट पुग्ने गरी अथवा कसैलाई चाहिँ अपाच्य हुने खालका शब्दहरू मैले प्रयोग गरेको छु भने म माफी चाहन्छु। र पुनः एकचोटि सम्पूर्ण आयोजक लगायत शिक्षक साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, शुभरात्रि।
धन्यवाद आदरणीय व्यक्तित्व रबिना महर्जन म्याम, यहाँको पक्कै पनि यो संस्थाप्रतिको अमूल्य योगदान छ। हामी यहाँप्रति सधैँ आभारी रहनेछौँ र आगामी दिनहरूमा पनि यहाँहरू बीच तालिमको एउटा तालिका बनाएर हामीले तालिम सञ्चालन गर्नेछौँ। आज हाम्रो यो पछि लगतै हाम्रो केन्द्रीय तदर्थ समितिको बैठक पनि रहेकोले म आजको यो कार्यक्रम यहीँ समापन गरिदिनु हुन स्वतन्त्र शिक्षक तथा कर्मचारी युनियन नेपालका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व रामराज राजवंशी सरलाई आजको यो तालिम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद जीवन सर लगायत सम्पूर्ण शिक्षाकर्मी साथीहरूलाई एकमुष्ट अभिवादन गर्दै 5 मिनट पछाडि हाम्रो केन्द्रीय तदर्थ समितिको साथीहरूलाई चाहिँ म सम्पूर्ण साथीहरूलाई चाहिँ आजको यस बैठकमा उपस्थित भइदिनका लागि आग्रह र निमन्त्रणा गर्दै आजको कार्यक्रम र यस 4 दिनमा रबिना म्यामले दिनुभएको योगदानको उच्च मूल्याङ्कन र कदर गर्दै यस कार्यक्रमप्रति उहाँले दिनुभएको योगदानलाई हामीले अवश्य नै मूल्याङ्कन गर्नेछौँ र आगामी दिनमा त्यही अनुसारले फेरि पनि उहाँका त्यस्ता अमूल्य सिपहरू, अमूल्य ज्ञानहरू हामीले पनि लिनेछौँ, हामी सम्पूर्ण शिक्षाकर्मी साथीहरूले सिक्नेछौँ भन्ने मूल नाराका साथ आजको बसाइ र आजको कार्यक्रम विधिवत रूपमा यहीँ समापन भएको घोषणा गर्दछु र 5 मिनट पछाडि सम्पूर्ण केन्द्रीय तदर्थ समितिका साथीहरू चाहिँ पुनः जोडिनको लागि म हार्दिक निमन्त्रणा पनि गर्दछु। हस् त, धन्यवाद।